बेसिक इन्ट्रोडक्सन हामीले के गरिसक्यौँ भन्दा स्ट्याटिस्टिक्सको गरिसकेको छौँ। बेसिकल्ली दुईवटा क्रक्स मैले तपाईँहरूलाई दिएँ। एउटा के भने भनेर भन्दाखेरि फर अल स्ट्याटिस्टिकल क्यालकुलेसन के गर्नुपर्ने रहेछ भनेर भन्दा यदि कुनै पनि क्लास चाहिँ तपाईँ के छ अरे भन्दाखेरि इन्क्लुजिभ क्लासमा छ भने एक्सक्लुजिभमा रूपान्तरित गर्नै पर्यो। अर्को के भन्ने हो भनेर भन्दाखेरि हरेक कन्टिन्युस क्लास डाटालाई तपाईँको डिस्क्रिट सिरिजमा लानुपर्छ अरे मिड पोइन्ट लिएर भन्ने कुरोहरू भयो। तर के केमा पर्दैन भनेर भन्यौँ भन्दा हरेक स्ट्याटिस्टिकल क्यालकुलेसनमा पर्छ, के केलाई छोडेर, पोजिसनल भ्यालुलाई छोडेर। पोजिसनल भ्यालु भन्नुको मतलब मिडियन, क्वार्टाइल, डेसाइल, पर्सेन्टाइल, यो कुरामा तपाईँले के गर्नु पर्दैन भन्दाखेरि मिड पोइन्ट क्यालकुलेट गर्नु पर्दैन अथवा डिस्क्रिट सिरिजमा रूपान्तरित गर्नु पर्दैन। अर्को नपर्ने भनेको मोडमा पर्दैन। अरू सबै ठाउँमा के गर्नुपर्छ भन्दा मिड पोइन्ट क्यालकुलेट गरेर डिस्क्रिट सिरिजमा रूपान्तरित गर्नुपर्छ भन्ने कुरा आयो। ठिक छ। अब आज खास गरी मेन कुरा तपाईँको चाहिँ हाम्रो च्याप्टर नम्बर 5 को हामीले गरिसक्यौँ। अब अरू चान्चुन कुराहरू गरौँ। कति पेज नम्बर आउनुहोस्, केही कुरा गरौँ। के को बारेमा भन्दाखेरि स्ट्याटिस्टिक्सको बारेमा। Page number 63। Statistics कहाँबाट तपाईँको चाहिँ आएको हो भनेर भन्दाखेरि यहाँ भने तपाईँको ल्याटिन वर्ड स्ट्याटस अथवा इटालियन वर्ड स्ट्याटिस्टिका अथवा जर्मन वर्ड स्ट्याटिस्टिक भन्नेबाट तपाईँको निक्लेको हो अरे। जे भए पनि स्ट्याटिस्टिक भनेको के हो भनेर भन्दाखेरि कुनै पनि डाटाहरूको कलेक्सन गरेर त्यो डाटाहरूको कलेक्सनको आधारमा हामीले के गर्छौँ भनेर भन्दाखेरि केही रिजल्ट निकाल्न खोज्छौँ। That data might be तपाईँ के भन्दा तपाईँहरूको वेट भन्न सकिएला, तपाईँहरूको हाइट भन्न सकिएला, तपाईँहरूको मार्क्स के कति आएको थियो भन्ने कुराहरू भन्न सकिएला। मार्क्सको कुरा गर्नुपर्ने सन्दर्भमा के प्रिटेस्ट हो के भन्ने सबले गर्नुभयो। डेडलाइन कहिले हो भनेपछि गर्नु भएको छैन भनेर भन्यो भने जेनरली त्यहाँ त्यस्तो गाह्रो क्वेसन आउँछ जस्तो लाग्दैन अनलाइन। हुन त तपाईँहरूले पढ्नु भएको च्याप्टरको पनि आउला, पढ्नु नभएको च्याप्टरको पनि आउला। कि पास भइसक्नु भयो? को कसको बाँकी छ पहिला हात उठाउँ त। भनेपछि के हुन्छ भन्दा त्यहाँ रिपिटेटिभ क्वेसन आउँछ। जस्तै कतिचोटिमा दिन पाउँछ भनेर भन्दा तिनचोटि हो, एकचोटि फेल भयो भने फेरि दिन पाइयो, फेरि दिन पाइयो गरेर तपाईँको तिनचोटिमा पास हुने हो। त्यो एउटा मेरो फर्मालिटी पनि हो, तर पुरा गर्नुपर्ने फर्मालिटी हो। फेरि तपाईँको त्यो रोकियो भनेर भन्यो भने जहाँ चाहिँ दिन नपाउने हुन्छ। त्यही कारणले गर्दाखेरि के गर्नुहोस् भनेर भन्दाखेरि अब म प्रिपेयर्ड छु भनेर भनेपछि लगभग के गर्नु भनेर भन्दा एक हिसाबमा जस्तै ग्रुपहरूमा हुनुहुन्छ कि हुनुहुन्न, सिएको स्टुडेन्टको ग्रुपहरूमा हुनुहुन्छ भने त्यहीँ आउँछ तपाईँको क्वेसन्सहरू के भन्दाखेरि पास्टमा आउने क्वेसनहरू त्यही रिपिट भएर आउँछ। जस्तै 200वटा क्वेसन हुन्छ भने 200वटा क्वेसनमा 40वटा क्वेसन चाहिँ एउटा सेटमा भयो, ग्रुप बीमा अथवा तपाईँको चाहिँ के भयो त्यही 200वटा क्वेसनबाटै आउँछ। भनेपछि त्यही क्वेसनलाई यदि तपाईँले चाहिँ राम्रोसँग हेर्नुभयो भने त्यो पास नहुने भन्ने कुरो छैन। ट्राई गर्नु पहिला।
कम्पाइलेसन भएकोमा भएर आउने क्वेसन धेरै जसो कम्पाइलेसनमा भएको क्वेसनहरू आउँदैन।
हजुर, आइक्यानको कम्पाइलेसन त्यहाँ के गोल गोल लाउने मात्र हो, टिक लाउनेवालै हो।
ठिक लाग्ने 75बाट लेख्नु।
भनेपछि त्यहाँ एकचोटि हेर्नुहोस्, सबै कम्पाइलेसनहरू चाहिँ हेर्नु होला। त्यहाँबाट नै एबिसिडी एबिसिडी त्यहाँ दिएकै हुन्छ, त्यही भित्रबाट जेनरली क्वेसन आउँछ। त्यसरी फेल गर्ने उद्देश्यले तपाईँको चाहिँ हाम्रो बनाएको छैन, तर इक्जाम त दिनु पर्यो। फेल भयो भने के छ त, त्यो फेरि दिने अनि अर्कोचोटि फेरि दिने, तर तिनचोटिमा पास हुने गरेर दिनु होला है। अब यहाँ के भयो भनेर भन्दाखेरि यहाँ स्ट्याटिस्टिक्स भने के हो भनेर भन्दाखेरि मैले भनिहालेँ डाटाहरूको समूह हो। त्यो डाटाहरूको समूहको स्टडीलाई नै हामीले स्ट्याटिस्टिक्स भन्दो रहेछौँ भन्ने कुरो आउनुहोस्। रोल अफ स्ट्याटिस्टिक्स भन्ने कुरोहरू भयो। अलिकति थ्योरिटिकल कुराहरू हेरौँ। के छ त स्ट्याटिस्टिक्सको रोल भनेर भन्दाखेरि to present the data in a definite form भन्ने कुरो भयो। मानौँ हामीले के भन्यौँ भनेर भन्दा 2000 77 सालमा भन्दा 2078 सालमा सेल्स बढ्यो भनेर भन्यो। सेल्स बढ्यो भन्नुको मतलब that's a vague term. बढ्न त बढ्यो, कतिले बढ्यो त नि? 20%ले बढ्यो कि 10%ले बढ्यो कि 50%ले बढ्यो कि भन्ने कुराहरू तपाईँको थाहा हुने भयो। यहाँ स्ट्याटिस्टिक्सको स्टडी गर्दाखेरि हामीले के गर्छौँ भनेर भन्दाखेरि 20%ले मानौँ तपाईँको सेल्स बढ्यो भन्यो भने that's give definite idea कि के भनेर भन्दा ए पहिलाको सालमा 100 थियो भने अहिले 120 भयो होला, पहिलाको सालमा 200 तपाईँको सेल्स थियो भने अहिले 240 भएको होला भन्ने कुराहरू तपाईँ के होला भन्दाखेरि एउटा एकुरेट रूपमा हामीले के गर्छौँ भन्दा इन्फर्मेसन पाउनको लागि स्ट्याटिस्टिक्स युज गर्छौँ भन्ने कुरो आयो। Next, to simplify the complex fact भन्ने कुरोहरू भयो। भने के भन्दाखेरि हामीले ह्युज डाटाहरूलाई के गर्छौँ भनेर भन्दा एउटा सिम्पल फर्ममा के गरिरहेको हुन्छौँ भनेर भन्दा प्रेजेन्ट गरेको कारणले गर्दाखेरि यहाँ स्ट्याटिस्टिक्सले कुनै पनि कम्प्लेक्स डाटालाई के गर्न हेल्प गर्छ भनेर भन्दा सिम्पलर फर्ममा एक्सप्रेस गर्न हेल्प गर्छ। Might be bar diagram use गर्न सकियो, पाइ चार्ट युज गर्न सकियो, अथवा तपाईँको टेबल युज गर्न सकियो, जसको कारणले गर्दाखेरि हाम्रो के हुन्छ त भनेर भन्दाखेरि कम्प्लेक्स फ्याक्टहरू पनि सिम्पलर फर्ममा तपाईँको चाहिँ हाम्रो प्रोभाइड गर्ने भयो। त्यस्तै to provide a comparative study भनेर भन्यो। कम्पेरेटिभ स्टडी भन्नाले पुरानो सालमा सेल्स कति थियो, अहिलेको सालमा कति छ। त्यस्तै तपाईँको चाहिँ एक हिसाबमा चाहिँ हामीले के गर्न सक्यौँ भनेर भन्दाखेरि डाटाहरूको स्टडी गर्ने क्रममा यो कम्पनीको सेल्स यति छ भन्यो भने त्यो कम्पनीको कति छ, त्यो दुइटाको बिचमा कम्पेरिजन गर्न सकियो। भन्नुको मतलब के हो भन्दा दुइटाको बारेमा कम्पेरेटिभ स्टडी गर्न हेल्प हुन्छ भन्ने कुरा आयो। 4 number, to study the relationship between two variables भन्ने कुरोहरू आयो। च्याप्टर नम्बर 8, च्याप्टर नम्बर 9 हाम्रो के छ भन्दाखेरि यही बारेमा छ, दुईटा भेरिएबलहरू कसरी रिलेटेड छन् त नि भन्ने कुरो हामीले हेर्ने भयो। जस्तै वेट र हाइट कसरी रिलेटेड छ, वेट बढ्दाखेरि हाइट बढ्छ कि बढ्दैन, अथवा हाइट बढ्दा वेट बढ्छ कि बढ्दैन, सेल्स र एडभर्टिजमेन्टको रिलेसनसिप कस्तो छ, एडभर्टिजमेन्ट बढाउँदाखेरि सेल्स बढ्छ कि बढ्दैन, either they are directly proportional, either they are inversely proportional, अथवा पोजिटिभली कोरिलेटेड, नेगेटिभली कोरिलेटेड के छ भन्ने कुराहरूको बारेमा दुईवटा भेरिएबलको बिचमा हामीले के गर्छौँ भनेर भन्दाखेरि सम्बन्ध के कस्तो छ त नि, तिम्रो मेरो सम्बन्धको अर्थ खोज्छु भनेर हाम्रो च्याप्टर नम्बर 8 र च्याप्टर नम्बर 9 मा हामीले पढ्छौँ, जुन स्ट्याटिस्टिक्सको पोर्सन हो है। सरासर टु टेस्ट हाइपोथेसिस। अब यो तपाईँको हाइपोथेसिस टेस्टिङ भनेको केमा छैन भनेर भन्दाखेरि हाम्रो सिलेबसमा छैन। के हुन्छ हाइपोथेसिस टेस्टिङमा? अब अभियसली तपाईँहरूले 12को रिजल्ट आएपछि अपार्ट फ्रम सिए के गर्नु होला भनेर भन्दाखेरि बिबिएस पनि जोइन गर्नु होला भन्ने हामीले भनेकै थियौँ र गर्नु पनि होला। अब कहाँ जोइन गर्ने भन्दाखेरि जहाँ सस्तो छ त्यहीँ जोइन गर्ने हो, क्लास जाने होइन भनेपछि अब पिएनमै जोइन गर्दै भयो, जता सस्तो पर्छ त्यता। त्यहाँ पढ्ने बेलामा हामीले के पढ्छौँ भन्दा स्ट्याटिस्टिक्समा एउटा टपिक पढ्छौँ, हाइपोथेसिस टेस्टिङ। धेरै कुराहरू के हुन्छ भन्दा हाम्रो सिएको कोर्ससँग मिल्छ, केही मिल्दैन होला, त्यो कुरालाई आफैले पढ्ने हो। ओल्ड is gold हेरेपछि पास भइन्छ त्यहाँ, ठिक छ। अब कुरा आयो के भन्दा हाइपोथेसिस टेस्टिङमा के हुन्छ भन्दाखेरि हामीले के गर्छौँ भन्दा दुईटा हाइपोथेसिस बनाउँछौँ। H0, यसलाई हामीले के भन्छौँ, नल हाइपोथेसिस। एकदम क्रक्समा भने है मैले। हाइपोथेसिस भनेको के हो? कुनै पनि चिजको बारेमा हामीले के गर्ने भनेर भन्दाखेरि आकलन गर्ने, द्याट्स के भनेर भन्दा हाइपोथेसिस। मानौँ मैले भने के भनेर भन्दा smoking does not affect life expectancy, चुरोट खाएर के हुँदैन अरे भनेर भन्दाखेरि तपाईँको उमेरमा कुनै असर गर्दैन अरे, डज not affect भन्ने एउटा तपाईँको हाइपोथेसिस लिए। अब के गर्छौँ भनेर भन्दाखेरि स्ट्याटिस्टिक्समा अथवा तपाईँको चाहिँ के भनेर भन्दाखेरि कुनै पनि हाइपोथेसिस टेस्टिङ, जस्तै कोरोनाको कारणले गर्दाखेरि जस्तै हुन सक्ला, corona does not affect life expectancy भनेर मैले भने। जस्तै कोही व्यक्तिलाई कोरोना लाग्थ्यो भन्यो भने त्यसको उमेरमा घटबढ के हुन्छ भन्ने कुराहरूको बारेमा मैले के गर्नु पर्यो भन्दा एउटा सर्वे गर्नु पर्यो। सर्वे कसरी हुन्छ त भन्दा हामीले पहिल्यै एउटा हाइपोथेसिस बनाउँछौँ। हाइपोथेसिसमा के भन्ने हो भन्दा एउटा नल हाइपोथेसिस भनेर बनायौँ, जसमा के भन्ने हो भनेर भन्दाखेरि कोरोना अथवा तपाईँको चाहिँ चुरोट खाँदैमा लाइफ एक्सपेक्टेन्सी घटबढ चेन्ज हुँदैन भनेर भन्यौँ। यसको अल्टरनेटिभ हाइपोथेसिसलाई हामीले H1 भन्छौँ। यसलाई भनिन्छ तपाईँको अल्टरनेटिभ हाइपोथेसिस। अल्टरनेटिभ हाइपोथेसिस भने के हो भन्दा opposite of N0, sorry H0। माथि भनेको कुराको अपोजिट के भयो भन्दाखेरि स्मोकिङ एफेक्ट्स लाइफ एक्सपेक्टेन्सी भन्ने आयो कि आएन? आयो। यसलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि अल्टरनेटिभ हाइपोथेसिस। भनेपछि हाम्रो हाइपोथेसिस टेस्टिङमा के हुँदो रहेछ त भनेर भन्दाखेरि हामीले एउटा हाइपोथेसिस बनाउँछौँ जुनलाई नल हाइपोथेसिस भन्छौँ र त्यसको अर्को हाइपोथेसिस बनाउँछौँ, that is called alternative hypothesis. मैले स्ट्याटिस्टिकल टेस्टहरू गर्छु, केमा स्ट्याटिस्टिकल टेस्टहरू गर्छु तपाईँको चाहिँ एच जिरोमा। एच जिरोमा तपाईँको टेस्ट गर्दाखेरि अथवा हामीले भनेको नल हाइपोथेसिसमा टेस्ट गर्दाखेरि यदि तपाईँको रिजल्ट चाहिँ एच जिरोको फेभरमा आयो, एच जिरो भने नल हाइपोथेसिसमा फेभरमा आयो भन्यो भने हामीले के गर्छौँ भन्दाखेरि एक्सेप्ट एच जिरो भन्छौँ। एक्सेप्ट एच जिरो भन्नुको मतलब मेरो जे सोचेको थिएँ त्यही भयो, अथवा तपाईँको चाहिँ हाम्रो चुरोट खाँदाखेरि आयु चेन्ज हुन्छ भनेको हुँदो रहेछ भन्ने कुरो हामीले के गर्यौँ भन्दाखेरि पत्ता लगायौँ। भनेपछि स्ट्याटिस्टिकल टेस्टहरू नल हाइपोथेसिसमा गरियो। नल हाइपोथेसिसमा टेस्ट गरेको रिजल्टको आधारमा यदि तपाईँको एच जिरोको फेभरमा आयो भने we accept के भनेर भन्दाखेरि एच जिरो भन्नुको मतलब हो। अब मैले के गर्छु भन्दा कन्क्लुड गर्छु के भन्दाखेरि हो रहेछ तपाईँको चाहिँ मैले भनेको हाइपोथेसिस ट्रु रहेछ भन्ने कुरो आयो। यदि तपाईँको रिजल्टहरू स्ट्याटिस्टिकल टेस्टको रिजल्टहरू एच जिरोको फेभरमा आउँदैन अरे, एच जिरोको अगेन्स्टमा आउँछ अरे भन्यो भने के गर्नु पर्यो? रिजेक्ट एच जिरो भन्छौँ। एच जिरो रिजेक्ट हुने बित्तिकै के एक्सेप्ट हुन्छ त? एच वान एक्सेप्ट हुन्छ, अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट हुने रहेछ भन्ने कुरो भयो। भनेपछि यसलाई हामीले ओभरअल रूपमा मैले के गरेँ भन्दाखेरि तपाईँहरूको हाइपोथेसिस टेस्टिङ भन्ने स्ट्याटिस्टिक्समा हायर लेभल अफ मानव मास्टर्समा अथवा तपाईँको चाहिँ केमा भनेर भन्दाखेरि ब्याचलर्समा स्ट्याटिस्टिक्स अलि हायर लेभलमा पढ्नु भयो भने त्यहाँ तपाईँले पढ्नु पर्ने हुन्छ। जहाँ के गरिन्छ भन्दा एउटा हाइपोथेसिस बनाइन्छ, त्यो हाइपोथेसिसमा हामीले त्यो हाइपोथेसिस कुनै एउटा बनाएकोलाई हामीले के भन्छौँ भन्दा नल हाइपोथेसिस भन्छौँ। त्यही नल हाइपोथेसिस कन्भर्स हाइपोथेसिसलाई हामीले अल्टरनेटिभ हाइपोथेसिस भन्छौँ। केही स्ट्याटिस्टिकल टेस्टहरू नल हाइपोथेसिसमा गर्ने भइयो, त्यो नल हाइपोथेसिसमा केही स्ट्याटिस्टिकल टेस्ट गर्दाखेरि तपाईँको चाहिँ त्यो नल हाइपोथेसिसको फेभरमा एन्सर आयो भन्यो भने हामीले के गर्छौँ, नल हाइपोथेसिसलाई एक्सेप्ट गर्छौँ भन्यो भने यदि तपाईँको चाहिँ रिजल्ट्सहरू चाहिँ नल हाइपोथेसिसको अगेन्स्टमा आयो भने नै हामीले नल हाइपोथेसिसलाई रिजेक्ट गर्दै अल्टरनेटिभ हाइपोथेसिस अथवा तपाईँको चाहिँ कन्भर्स हाइपोथेसिसलाई हामीले के गर्छौँ, एक्सेप्ट गर्छौँ। यही कुरालाई हामीले के भन्छौँ भन्दाखेरि हाइपोथेसिस टेस्टिङ। भनेपछि यही कुरा लेखियो। यो हाइपोथेसिस टेस्ट गर्नको लागि पनि स्ट्याटिस्टिक्स युज हुन्छ जुन हाम्रो सिलेबसमा छैन। 5 number point not in your syllabus. ठिक छ। 4 नम्बर लेख्न सक्नुहुन्छ। 4 नम्बरमा च्याप्टर 8 र च्याप्टर 9 हो। 4 नम्बर भनेको तपाईँले कहाँ पढ्नुहुन्छ? च्याप्टर 8 र च्याप्टर 9 मा। टु फोरकास्ट डिमान्ड, फोरकास्ट भनेको प्रेडिक्ट गर्नको लागि कति तपाईँको चाहिँ डिमान्ड होला त नि। मानौँ तपाईँको चाहिँ डिमान्ड बढ्दो ट्रेन्डमा थियो अरे, जस्तै मैले पुरानो ग्राफहरूलाई हेर्दाखेरि डिमान्डहरू के थियो भनेर भन्दा पुरानो ग्राफहरूलाई हेर्दाखेरि मैले के पाएको थिएँ भन्दा बढ्दो ट्रेन्डमा थियो भन्यो भने नै अबको सालमा पनि के होला भन्दा यही रफ्तारमा बढ्ला भन्ने कुरोहरू भयो। होइन, घट्दो ट्रेन्डमा थियो भने मैले फोरकास्ट गर्ने बेलामा के गर्छु होला, घटिरहेछ भने चाहिँ अझै घट्ला भन्ने कुरोहरू तपाईँ के होला भन्दाखेरि फोरकास्ट होला। ठिक छ। भनेपछि हाम्रो के भयो त भनेर भन्दाखेरि यसरी मैले डिमान्डलाई फोरकास्ट गर्नको लागि पनि हामीले के गर्छौँ भन्दाखेरि स्ट्याटिस्टिक्स युज गर्छौँ भन्ने कुरो। यहाँ पनि तपाईँले च्याप्टर 9 लेख्न सक्नुहुन्छ। च्याप्टर 9 मा गएर पढ्छौँ हामीले यी कुराहरू। ठिक छ। Next, to formulate policies in different field अरे। मानौँ हाम्रो के भयो अरे भन्दा सेल्स घट्दो ट्रेन्डमा आयो अरे भन्यो भने अब हामीले स्ट्याटिस्टिकल डाटाहरूलाई एनालाइज गरेर यार ट्रेन्ड हेर्दाखेरि त तपाईँको चाहिँ के रहेछ भन्दाखेरि सेल्स त घट्दो ट्रेन्डमा छ। अब हामीले प्लानहरू बनाउनलाई हेल्प गर्ने भयो स्ट्याटिस्टिक्सले कि के कारणले गर्दाखेरि तपाईँको सेल्स घटेको हो त, what are the reason behind तपाईँ के भनेर भन्दाखेरि डिक्रिजिङ सेल्स। अथवा मैले ग्राफ हेर्दाखेरि के पाएँ भन्दाखेरि कस्टहरू बढ्दो ट्रेन्डमा थियो अरे, कस्टहरू बढिरहेछ अरे, के कारणले गर्दा बढेको हो त, कस्ट रिडक्सन गर्नलाई मैले के मेजर्सहरू अपनाउनु पर्ला, सेल्स घट्दो ट्रेन्डमा छ भने किन सेल्स घटेको, how shall I increase the sales भन्ने कुराहरूको बारेमा मैले के गर्न सकौँला भन्दा प्लान्स एन्ड पोलिसिजहरू बनाउन सकौँला भन्ने कुरो भयो। Next, to enlarge the individual knowledge and experience भन्ने कुरोहरू भयो। यो स्ट्याटिस्टिक्सले एनालाइटिकल पावर बढाउँछ अरे, भन्नुको मतलब एउटा बोधो मान्छेलाई पनि दिमाग नभएको मान्छेलाई पनि दिमाग हुने खाले बनाइदिन्छ अरे तपाईँले डाटाहरूलाई एनालाइज गरी गरी भन्ने कुरोहरू यहाँ लेखियो, ठिक छ। केही थ्योरिटिकल कुराहरूलाई थ्योरिटिकलै ढङ्गले हामीले के गर्यौँ भन्दाखेरि पढ्यौँ। नेचर अफ स्ट्याटिस्टिक्स, स्ट्याटिस्टिक्सको नेचर कस्तो छ? अब यहाँ मान्छे पछिको नेचर फरक हुन्छ कि हुन्न? अब कोही हाँसेको हाँसै गर्ला, कोही बोल्दै नबोल्ने, तपाईँको चाहिँ क्वेसन सोध्दै पनि चुपै लाएर बस्ने खाले पनि होला, हेर्दाखेरि नबोल्ने तर घरमा फेरि साथीहरूसँग यो नबोल्ने हो र यो त एकदम बोल्छ भन्ने खाले खाले नेचरको पनि होला। भनेपछि मान्छे पछिको नेचर तपाईँ के हुन्छ भन्दा फरक हुन्छ। त्यस्तै स्ट्याटिस्टिक्सको पनि नेचर के छ भन्ने कुरोहरू आयो। Statistics are aggregate of fact. हल्ला नगर्नु होला है, सुन्नु, यहाँ सासाना कुराहरू पनि कहिलेकाहीँ इम्पोर्टेन्ट हुनसक्छ। त्यो यही लेभलमा तपाईँ घरमा पढिराख्नु परेन, त मैले खरखर भन्दैपछि तपाईँले त्यत्तिकै सुने कोही भरमा पुग्ने भयो। Statistics is aggregate of fact भनेको के हो भन्दाखेरि तपाईँको आइसोलेसनमा एउटा चिजले तपाईँ के हुँदैन भन्दाखेरि स्ट्याटिस्टिक्समा काम गर्दैन। जस्तै मानौँ 40 मात्र भने, यो के हो, एउटै मात्र मान्छेको डाटा लिएँ मैले भन्यो भने स्ट्याटिस्टिक्समा हामीले एउटै मात्र डाटामा केही काम गर्न सक्दैनौँ। There must be aggregate of something. जस्तै 40 भनेको किलो हो कि 40 भनेको सेन्टिमिटर हाइट हो कि के हो के हो भन्ने कुरो भयो। मानौँ मैले सबै डाटाहरू लिएँ, मानौँ एउटाको 40 किलो, एउटाको 50 किलो, एउटाको 60 किलो लिएँ भने नै यहाँ हाम्रो के हुने भयो भनेर भन्दा एउटा यसले के गर्ने भयो भन्दा डिफाइनाइट आइडिया दिने भयो कि यो के रहेछ भन्दाखेरि वेटहरूको समूह रहेछ भन्ने कुरो भयो। भन्नुको मतलब यहाँ आइसोलेसनमा केही पनि गर्न सक्दैन स्ट्याटिस्टिक्सले। के गर्नुपर्छ अरे ओभरअल के गर्नु पर्यो भनेर भन्दाखेरि धेरै डाटाहरूको समूह लिएपछि बल्ल तपाईँको केही कुराहरू हामीले भन्न सक्छौँ भन्ने कुरो आयो। Next, statistics are marked to affected to a marked extent by multiplicity of cases भनेर भन्ने कुरोहरू भयो अथवा कजेस भन्ने कुरोहरू भयो। भन्नुको मतलब स्ट्याटिस्टिक्स आइसोलेसनमा काम गर्न सक्दैन अरे, ऊ अरू धेरै तपाईँको चाहिँ धेरै टुल्स एन्ड टेक्निक्सहरू युज गर्नुपर्छ हामीले के गर्नको लागि भन्दाखेरि स्ट्याटिस्टिक्स युज गर्नको लागि। जस्तै मैले 40 भनेर भने, यो 40 के हो किलो, यो किलो त्यत्तिकै थाहा हुन्छ र थाहा हुन्न, के चाहियो वेइङ मेसिनको सहारा लिनु पर्यो अथवा we need to use के भनेर भन्दाखेरि साइन्टिस्टहरूले बनाएको के गर्नु पर्ला भन्दा केही टुल्सहरू युज गर्नु पर्ला। मानव मिटर भने अरे 40 मिटर नाप्न पर्यो के, एउटा तपाईँको चाहिँ इन्ची टेप चाहियो, यत्तिकै तपाईँको चाहिँ हाम्रो हुँदैन। मानव 40 सेकेन्ड भने के गर्नु पर्ला, घडी हेर्नु पर्ला। भनेपछि केही चिज आफूमा पूर्ण छैन भन्ने कुरोहरू भयो। स्ट्याटिस्टिक्स चाहिँ they are dependent on some other तपाईँको चाहिँ स्टडिज भन्ने कुरोहरू भन्न खोजियो, अथवा अरू तपाईँको चाहिँ साइन्सहरूले दिएका टुल्सहरू युज गरेर हामीले के गर्नुपर्छ भनेर भन्दा काम गर्नुपर्छ भन्ने कुरो आयो। Statistics should be numerically expressed भन्ने कुरोहरू भयो। त्यही कारणले गर्दा I can say statistics भनेको के हो भन्दाखेरि क्वालिटेटिभ डाटाको लागि काम गर्छ, सरी क्वान्टिटेटिभ डाटाको लागि काम गर्छ, क्वालिटेटिभ डाटाको लागि काम गर्दैन। तपाईँहरू मध्येमा सबभन्दा ह्यान्डसम को, तपाईँहरू मध्येमा सबभन्दा ब्युटिफुल को भन्ने ती कुराहरूलाई हाम्रो के गर्न सक्दैन भनेर भन्दाखेरि चाहिँ स्ट्याटिस्टिक्सले डिफाइन गर्न सक्दैन भन्ने कुरो हो। अब यदि चाहिए भने पनि हामीले के गर्नु पर्यो अरे भनेर भन्दा त्यसलाई नम्बरमा एक्सप्रेस गर्नु पर्यो, ठिक छ। नम्बरमा एक्सप्रेस भने जस्तै मेरा साथीहरू केटाहरूले के गर्थ्यो भनेर भन्दा ल यसलाई 1 देखि 4 मा ऱ्याङ्किङ गरौँ, तैँले 1 देखि 4 मा कसलाई यसलाई कति दिन्छस्, यसलाई फर्स्ट बनाउँछु, यसलाई सेकेन्ड बनाउँछु, यसलाई थर्ड बनाउँछु, यसलाई फोर्थ बनाउँछु। अथवा केटीहरूले भन्ला 6वटामा तपाईँ के गरौँ भन्दा यसलाई 1 देखि 6 मा ऱ्याङ्किङ गरौँ। जस्तै त्यसो भए सर मिस नेपाल कसरी बन्थ्यो होला त नि फर्स्ट सेकेन्ड, यदि तपाईँको चाहिँ के हुने भएको भए भनेर भन्दा को सुन्दरी अथवा को तपाईँको चाहिँ ह्यान्डसम भन्ने कुराहरू थाहै नहुने भए कसरी फर्स्ट सेकेन्ड हुन्छ भनेर भन्दा त्यसलाई पनि हामीले के गर्छौँ भन्दा केही न केही हिसाबमा नम्बरमा एक्सप्रेस नगरेसम्म त्यसको के हुँदैन भन्दा रिजल्ट आउँदैन भन्ने कुरो भयो, ठिक छ। भनेपछि जहिले पनि क्वालिटेटिभ डाटाहरूको लागि स्ट्याटिस्टिक्स काम छैन। के को लागि मात्र डाटा काम छ? क्वान्टिटेटिभ डाटा। क्वान्टिटेटिभ भनेको नम्बरमा एक्सप्रेस गर्न मिल्ने, क्वालिटेटिभ भनेको ब्युटिफुल, अनेस्टी, त्यस्तै तपाईँको चाहिँ पोर, यङ, रिच, पोर भन्ने कुराहरू के हो? यो क्वालिटेटिभ डाटा हो, यसको लागि स्ट्याटिस्टिक्स काम गर्दैन भन्ने कुरोहरू भयो। Next, they are enumerated or estimated according to the reasonable level of accuracy भनेर भन्ने कुरोहरू भयो। कहिले काहीँ के हुन्छ भनेर भन्दाखेरि हामीले सम्पूर्ण कुराहरू के गर्न सक्दैनौँ भनेर भन्दाखेरि डाटा कलेक्ट गर्ने भनेर भन्दैमा सबै डाटाहरूलाई कलेक्ट गर्न सकिँदैन, ठिक छ। भने के, जस्तै इक्जाम्पलमा भनौँ, यो संसारको ओभरअल तपाईँको के भनेर भन्दाखेरि टोटल पपुलेसन कति भन्ने कुराहरूमा हुन त के होला भनेर भन्दाखेरि जनसङ्ख्या अथवा जनगणना त भएको हुन्छ हरेक देशमा, तैपनि त्यहाँ हाम्रो कति लेभलमा के हुन्छ भनेर भन्दा इस्टिमेसनको आधारमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि काम गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलमा मानौँ एउटा यो के हो भनेर भन्दाखेरि हात त हातै हो, कराई हो। यो कराईमा तपाईँ के छ भन्दा तरकारी पाकिरहेको छ, ठिक छ। अब यो तरकारीभित्र तपाईँको चाहिँ पाकेको तरकारीमा नुन आछ कि आछैन भन्ने कुरो खानको लागि, अब चाख्नको लागि सबै तपाईँको आमाले कराईभरिको तरकारी जम्मै आफैले खायो भने के हुने भयो भनेर भन्दा तपाईँको भाइले के खाने, बुवाले के खाने, अब मैले के खाने भन्ने हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि जहाँ जहाँ सबै कुराहरूलाई टेस्ट गर्न सकिन्न के गर्छौँ भन्दा एउटा पार्ट अफ अ पपुलेसन लिन्छौँ। त्यो कराईभरिको एउटा तरकारीको थोरै तरकारी एउटा प्लेटमा लिन्छौँ र त्यो प्लेटमा आएको तरकारीलाई चाखेर के गरिन्छ भन्दा यदि त्यो प्लेटमा नुन आएको थियो भन्यो भने सबै तपाईँको चाहिँ कराईभरिकै तरकारीमा नुन आयो होला भनेर भन्छौँ। च्वास्स चर्को थियो त्यो प्लेटमा भएको तरकारी भनेर भन्यो भने ओभरअल कराईभरिकै तरकारी के होला भन्दाखेरि चर्कै होला भन्ने कुराहरूको इस्टिमेसन हुने भयो। भनेपछि के भयो त यहाँ भनेर भन्दा here we use the estimation technique अथवा तपाईँको चाहिँ के गरियो भन्दा इस्टिमेसन गरियो। यहाँ लेख्नुहोस् तपाईँले, you can write chapter number 11 sampling भने च्याप्टर 11 लेख्न सक्नुहुन्छ साइडमा। त्यहाँ के हुन्छ भन्दाखेरि स्याम्पलिङ गरेर केही कुराहरू गर्नुपर्ने हुन्छ। भन्नुको मतलब थोरै पपुलेसनलाई मात्रै टेस्ट गर्दै ओभरअल पपुलेसनको बारेमा केही आकलन गर्नुपर्ने पनि हुनसक्छ भन्ने कुरोहरू यहाँ तपाईँको चाहिँ भन्ने हो पोइन्ट नम्बर 4 मा, ठिक छ। जोक्स अपार्ट है। नेक्स्ट 5 नम्बर, 5 नम्बरमा they are collected in a systematic manner भन्ने कुरोहरू भयो। जस्तै डाटा कलेक्ट गर्ने बेलामा हामीले ह्याफजार्ड म्यानरमा तपाईँ कलेक्ट गर्दैनौँ, के गर्छौँ भन्दाखेरि कुनै पनि सिस्टमेटिक मेथड के गर्छौँ भन्दाखेरि युज गरिरहेको हुन्छ। जस्तै स्याम्पलिङमा तपाईँले भेरियस स्याम्पलिङ टेक्निक भनेर पढ्नुहुन्छ अथवा डाटा कलेक्ट गर्ने पनि त एउटा के होला भन्दा मेथड होला, जस्तै क्वेसनएयर मेथड हो कि अथवा तपाईँको चाहिँ मानव आफैले गएर क्वेसन सोध्ने हुन सक्ला, अथवा एउटा चेकलिस्ट दिन्छु त्यो चेकलिस्ट चाहिँ तपाईँ के गर्नुहोस् भन्दा भरिदिनुहोस् भनेर डाटा कलेक्सन दिन सकिएला। त्यो हेरिकन हुन्छ तपाईँको चाहिँ कसलाई कस्तो खाले डाटा कलेक्सन मेथड युज गर्ने भन्ने कुराहरू चाहिँ समय अनुसार र परिस्थिति अनुसार हुन्छ। जस्तै मैले तपाईँलाई एउटा फिडब्याक फर्म दिएँ, तपाईँहरूलाई पढाउने चारवटा सरहरूको के गर्नुहोस् भन्दाखेरि कस्तो छ त नि उहाँहरूले पढाउने भनेर भने एउटा चेकलिस्ट दिएँ, सबैलाई भर्न लगाएँ। त्यो कसलाई काम छ भन्दा तपाईँहरू जस्तो लिटरेट चार्टर एकाउन्टेन्टहरूलाई ठिक छ, तर जो पढ्नै आउँदैन लेख्नै आउँदैन तपाईँको चाहिँ कालो अक्षर भैँसी बराबर भएको मान्छेहरूलाई यो देशको प्रधानमन्त्री कस्तो लाउँछ लेख्नुहोस् न भनेर भन्यो भने के उसले भन्न सक्ला अथवा लेख्न सक्ला? नसक्ला। उसलाई कस्तो टेक्निक युज गर्नु पर्यो भन्दाखेरि डाइरेक्ट गएर सोध्नै पर्यो, पर्सनल तपाईँ के गर्नु पर्ला भनेर भन्दाखेरि इन्भेस्टिगेसन गर्नु पर्ला। भनेपछि एउटा म्यानर अनुसार अथवा सिस्टमेटिक म्यानर अनुसार जसलाई जसरी तपाईँको चाहिँ डाटा कलेक्ट गर्दाखेरि बेटर हुन्छ त्यसरी तपाईँले के गर्नुपर्छ भन्दाखेरि कलेक्ट गर्नुपर्छ भन्ने कुरो भयो, ठिक छ। Next, they are collected for a predetermined purpose भन्ने कुराहरू भयो। एउटा तपाईँको स्ट्याटिस्टिकल डाटाहरू कलेक्ट गर्नुको केही प्रयोजन हुन्छ। जस्तै मानौँ मैले फिडब्याक फर्म दिएँ भन्यो भने त्यसको तपाईँको चाहिँ प्रयोजन के होला?
भन्दाखेरि आगामी वर्षमा के सुधार गर्न सकिएला भन्ने कुराहरूको तपाईँको प्रयोजन होला। मानव प्रधानमन्त्री कस्तो छ भन्दाखेरि आउँदो चुनावमा कस्तो खाले तपाईँको चाहिँ प्रधानमन्त्री छान्ने हो भन्ने होला। भनेपछि जे हामीले डाटा कलेक्ट गर्छौँ त्यसको पनि केही प्रयोजन हुन्छ होला। जस्तै जनगणना भयो 2078 सालमा, त्यसको प्रयोजन के होला भन्दाखेरि नेपालको पपुलेसन बढेछ कि घटेछ, बर्थ कन्ट्रोल मेजर्सहरू लाउनु पर्ला कि नपर्ला, अब ती कुराहरू तपाईँ के हो भनेर भन्दाखेरि भने केही पर्पजको लागि तपाईँको हुन्छ भन्ने कुरो भयो। र स्ट्याटिस्टिक्स आइसोलेसनमा केही पनि काममा हुँदैन, they are placed in relation to other भनेर भने के हो भनेर भन्दा पुरानो डाटालाई पुरानो सेल्सको फिगरलाई अहिलेको सेल्सको फिगरसँग कम्पेरिजन गरेर केही स्टडी गरिन्छ। भनेपछि आइसोलेसनमा राखिन्न कि केहीसँग कम्पेरिजन गरिन्छ। यो कम्पनीको सेल्सको डाटालाई अर्को कम्पनीको सेल्सको डाटासँग हामीले कम्पेयर गरौँला, अथवा यो कन्ट्रीको डाटालाई अर्को कन्ट्रीको डाटासँग हामीले के गरौँला भन्दा कम्पेयर गरौँला, यो प्रडक्टलाई त्यो प्रडक्टसँग कम्पेरिजन गरौँला। भन्नुको मतलब place in relation to other भने के हो भन्दाखेरि आइसोलेसनमा नराखिकन केहीसँग कम्पेरिजन गरेर हामीले के गर्छौँ भन्दाखेरि एउटा रिजल्ट निकाल्ने काम गर्छौँ भन्ने कुरो आयो। नेक्स्ट, अब स्ट्याटिस्टिक्स र बिजनेस कसरी रिलेटेड छ, स्ट्याटिस्टिक्स र अकाउन्ट कसरी रिलेटेड छ, आफै पढ्नु होला, यो पढ्न सक्नुहुन्छ है। प्रिकौसन इन युज भनेर भन्यो, के ध्यान दिनुपर्छ अरे भन्ने कुरो आयो। जहाँ पनि जे सामानहरू युज गर्दाखेरि नि त्यहाँ के लेखेको हुन्छ भन्दा प्रिकौसन लेखेको हुन्छ। जस्तै इलेक्ट्रिकल एप्लायन्सहरू लिँदाखेरि यति भोल्टमा तपाईँले चलाउनुहोस्, नत्र लगे 440 भोल्ट छुनेछ तेरे भनेर भने जस्तै होला नि त। तपाईँको चाहिँ त्यहाँ केही प्रिकौसन लिनु पर्ला। त्यही कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दा के ध्यान दिनुपर्छ स्ट्याटिस्टिक्स पढ्ने बेलामा अथवा काम गर्ने बेलामा भन्ने कुरो भयो। Statistics is not suitable for qualitative phenomenon. अघि भनिहालेँ मैले, को राम्री, को तपाईँको ह्यान्डसम, को इन्टेलिजेन्ट, को अनेस्ट भन्ने यस्ता खाले तपाईँको एट्रिब्युट्स, क्वालिटेटिभ एट्रिब्युट्सको लागि स्ट्याटिस्टिक्स काम गर्दैन भन्ने कुरो आयो। त्यस्तै मैले भनिहालेँ स्ट्याटिस्टिक्स एक्लैमा आइसोलेसनमा युज गर्न मिल्दैन। They can not be use for a individual item, they should be use for aggregate of fact. अघि भने जस्तै 40 मात्र भन्यो भने बुझिन्न, 40, 50, 60 भन्यो भने तपाईँ के भयो भन्दा they are the aggregate of fact, तब बल्ल स्ट्याटिस्टिक्स युज गर्न सकियो। Next, statistics are not perfect as a law of chemistry and physics भनेर भन्यो। जस्तै फिजिक्समा, केमिस्ट्रीमा अथवा तपाईँको साइन्सको लहरूमा के हुन्छ भनेर भन्दा यति बजेर यति मिनट जाँदाखेरि सूर्य अस्त हुन्छ अथवा उदय हुन्छ भनेर भन्यो भने द्याट्स के भनेर भन्दा 100% एक्युरेट। आजको कति वर्षपछि तपाईँको सूर्यग्रहण लाग्छ, चन्द्रग्रहण लाग्छ भन्ने कुराहरू अहिले नै हामीले प्रेडिक्ट गर्छौँ। त्यो के हो भन्दाखेरि they are 100% derived र तपाईँको एक्युरेट हुन्छ। तर स्ट्याटिस्टिक्समा हामीले जे जे फर्मुलाहरू निकाल्छौँ त्यो कति केसेसमा तपाईँको हिट एन्ड ट्रायल बेसिसमा निस्केको फर्मुला हुन्छ। भने के हिट एन्ड ट्रायल भने यसो गर्दा मिल्छ कि उसो गर्दा मिल्छ कि भनेर तपाईँको चाहिँ बनेको फर्मुला लेख्न सक्नुहुन्छ। Are not perfect भनेको त्यहाँ अन्डरलाइन लाएर formulas are derived on hit and trial basis. Not perfect भनेको फर्मुलाज are not पर्फेक्टलाई अन्डरलाइन लाएर formulas are derived on hit and trial basis भन्ने कुरोहरू भयो। Not perfect भनेको हिट एन्ड ट्रायल बेसिसमा कति काम हुन्छ भन्ने कुरो आयो। Next, statistics is liable to measured भनेर भन्यो, भने नाप्नै पर्छ अरे। जस्तै किलो भन्यो भने जोख्नु पर्यो, सेकेन्ड भन्यो भने नै घडी हेर्नु पर्यो, मिटर भनेर भन्यो भने त्यो नाप्नु पर्यो। भनेपछि स्ट्याटिस्टिक्सको के गर्नुपर्छ अरे भन्दाखेरि they are to be measured, डाटाहरू मेजर्ड गर्नुपर्छ भन्ने कुरो आयो। यो कुरालाई ध्यान दिनुहोस् भन्ने कुरो आयो। Statistics relation do not necessarily bring out the cause and effect relationship भन्ने कुरोहरू आयो। जस्तै के हो त कज एन्ड इफेक्ट भनेको भन्दा जस्तै यसले के गर्छ अरे भन्दा स्ट्याटिस्टिक्सले जेनरली जस्तै हाइट बढ्यो भने वेट पनि बढ्छ भनेर भन्यो, ल रिजल्ट त निस्क्यो, तर के कारणले गर्दा हो त नि भन्ने कुरो खासै तपाईँको भन्दैन। कारण भनेको अरू अरू तपाईँ के गर्नु पर्यो भन्दा स्ट्याटिस्टिक्स बाहिरको कुराहरूलाई तपाईँले के गर्नु पर्ला भनेर भन्दाखेरि एनालाइज गर्नु पर्यो, के कारणले गर्दा नि बढ्न त बढ्छ भनेर भन्यो ल, तर कारण के होला भन्दा अब कारण सोच्नको लागि साइन्सतिर जानु पर्ला।
हाइट बढेपछि त्यतिवटै सेल्सहरू हुन्छ, सेल्सहरू धेरै भएपछि तपाईँ के हुने भयो भनेर भन्दा त्यही अनुसारको हरेक सेलको मासहरू जोड्दाखेरि के हुन्छ अरे भनेर भन्दाखेरि एउटा मान्छेको वेट पनि बढ्छ भन्ने कुरोहरू अरू डेरिभेसनतिर जानु पर्यो। यहाँ यसले मेयरली भन्छ यो बढ्दा त्यो बढ्छ अथवा यो घट्दा त्यो घट्ला भनेर भन्यो, तर कारण किन हो त नि भन्ने कुरोहरूको बारेमा यसले भन्दैन भन्ने कुरोहरू तपाईँको आयो। ठिक छ। नेक्स्ट, कलेक्सन अफ डाटा, मैले यो पढाइसकेँ। दुई प्रकारको डाटा हुन्छ, डाटालाई कलेक्ट गर्ने दुई तरिकाको सम्भावना छ। एउटा आफै गरेर कलेक्ट गर्नुहोस्, एउटा तपाईँको चाहिँ अर्काले कलेक्ट गरेको डाटालाई के गरिदिनु भनेर भन्दाखेरि तपाईँको स्टडीको प्रयोजनको लागि सान्दर्भिक थियो भने नि त्यसलाई एउटा नेपालीमा के आउँथ्यो भनेर भन्दा सफरसँग व्याख्या गर भनेर भन्दाखेरि यो हरफ यहाँबाट के गरिएको भन्दा उद्घृत गरिएको अथवा साभार गरिएको हो भनेर तपाईँले लेख्नुहुन्थ्यो होला। 10 कक्षा याद आयो? 11-12मा पनि त्यो कुराहरू तपाईँको चाहिँ हुन्थ्यो। भने के भन्दाखेरि कोही चिज अथवा कोही व्यक्तिले प्राइमरी रूपमा कलेक्ट गरेको डाटा मेरो स्टडीको प्रयोजनको लागि के थियो, रिलेभेन्ट थियो भने मैले कसले कलेक्ट गरेको डाटालाई साभार गर्छु अथवा उद्घृत गर्छु भने के हो, लिन्छु भन्यो भने that's called के भन्दाखेरि सेकेन्डरी डाटा भन्ने कुरो आयो। अब प्राइमरी डाटा भने के हुन्छ, फर्स्ट ह्यान्ड डाटा भयो। किन फर्स्ट ह्यान्ड भन्यो? जस्तै सेकेन्ड ह्यान्ड जवानी भनेर भन्छ, त्यस्तै तपाईँको सेकेन्ड ह्यान्ड डाटा भने के हो भन्दाखेरि फर्स्ट ह्यान्ड भनेको सुरुमा मैले कलेक्ट गरेको भयो, सेकेन्ड ह्यान्ड भनेको अरूले चलाइसकेको, that's called के भन्दाखेरि सेकेन्ड ह्यान्ड भने अरूले पनि त्यो डाटाहरूलाई के गरिसक्यो, युज गरिसक्यो, फेरि मैले युज गरेँ भने चाहिँ सेकेन्ड ह्यान्ड। मोटरसाइकलमा पनि त्यही हो भनेपछि डाटामा पनि त्यही कुराहरू हो। भनेपछि अब आफैले कलेक्ट गर्ने भनेपछि आफैले कलेक्ट गर्ने तरिका के के छ त नि भन्ने कुरो आयो। Methods of collecting the primary data, जस्तै आफै गएर कलेक्ट गर्ने भनेपछि कसरी कसरी गर्न सकिन्छ भन्ने कुरो आयो। डाइरेक्ट पर्सनल इन्भेस्टिगेसन भन्ने कुरो आयो। यहाँ के होला, डाइरेक्ट पर्सनल इन्भेस्टिगेसन भनेपछि म आफै गएर के गर्छु भन्दाखेरि जोसँग डाटा कलेक्ट गर्नुपर्ने हो उहाँलाई गएर सोध्ने भए केही बारेमा भन्ने कुरोहरू भयो। जेनरली अब यहाँ चाहिँ के हुनसक्छ भनेर भन्दा जेनरल्ली आफै गएर कलेक्ट गर्ছি रिलायबल र करेक्ट इन्फर्मेसन हुन्छ, तर यहाँ पनि अझै पनि के हुन्छ भन्दाखेरि पर्सनल बायसहरूलाई तपाईँको चाहिँ इन्कार गर्न सकिन्न। अब के हो सर पर्सनल बायस भनेको भन्दा मैले मानव चुरोट खाने व्यक्तिलाई स्टुडेन्टलाई सोधेँ तिमीले चुरोट खान्छौ भनेर भने मैले, अब त्यहाँ उसलाई डरको कारणले गर्दा त्रासको कारणले गर्दा पनि खाने मान्छेले पनि के भन्ला भन्दाखेरि म त खान्न भन्ला। अथवा मानव मैले सोधेँ यो देशको प्रधानमन्त्री कस्तो लाग्छ तपाईँलाई भन्दाखेरि सोधेँ तँलाई के खाँचो जस्तो लाग्यो भनेर भनिदियो भने that's called के भनेर भन्दाखेरि एउटा बायस भनेको के भनेर भन्दाखेरि चाहिँ ठिकलाई बेठिक भन्नु अथवा बेठिकलाई ठिक भन्नु, द्याट्स एउटा बायस। अर्को बायसनेस भनेको के भनेर भन्दाखेरि चाहिँ कम्प्लिटली इग्नोर गर्ने, झिझो मान्ने अथवा तपाईँको त्यसको एन्सर नै नदिने खाले पनि बायसनेस हुन्छ। जे भए पनि पर्सनल इन्भेस्टिगेसन भने के भनेर भन्दा तपाईँ आफै गएर कसैलाई सोध्नुहुन्छ भनेर भन्यो भने that's called personal investigation. Next is, बुझ बुझ है कुरा, इन्डाइरेक्ट ओरल इन्भेस्टिगेसन। अब म गएर मानव देशको प्रधानमन्त्रीको राय लिनु पर्यो तपाईँको केही विषयमा, अब डाइरेक्ट के प्रधानमन्त्रीलाई गएर भेट्न सकिन्छ भनेर भन्दाखेरि सक्नेले सक्ला, नसक्नेले तपाईँ के गर्नु पर्यो भन्दा केही विषयमा यो देशको प्रधानमन्त्रीको राय के छ भन्ने कुराहरूमा डाइरेक्ट प्रधानमन्त्रीलाई भेट्न सकेन, प्रधानमन्त्रीको आसेपासे तपाईँको पिएहरूलाई गएर तपाईँको भेटियो, यो बारेमा तपाईँको उहाँले के भन्नुहुन्छ भनेर मैले के गरेँ भनेर भन्दा प्रधानमन्त्रीको राय सोध्नको लागि इन्डाइरेक्टली उसको पिएहरूलाई सोध्यो भन्यो भने that's called के भन्दा इन्डाइरेक्ट ओरल इन्भेस्टिगेसन। मैले डाइरेक्ट प्रधानमन्त्रीलाई सोधे होइन, कसलाई सोधेको? प्रधानमन्त्री सरह नै प्रधानमन्त्रीको मेन काम गर्ने तपाईँको पर्सनल एसिस्टेन्टलाई गएर सोधेको हो भनेर भन्यो भने that's called के भनेर भन्दा इन्डाइरेक्ट ओरल इन्भेस्टिगेसन। यहाँ यही लेखेको छ, जेनरली तपाईँको this method is suitable for the commission and inquiries committee appointed by the government. सरकारको बारेमा राय हामीले सोध्नको लागि सरकारले एपोइन्ट गरेको निकायहरूलाई अथवा तपाईँको इन्क्वायरी कमिटिजहरूलाई सोधेर तपाईँ के गर्छौँ भन्दा सरकारको राय तपाईँको चाहिँ हामीले लिन्छौँ। अथवा अघि भने जस्तै प्रधानमन्त्रीको कुरा सिधा कुरा प्रधानमन्त्रीसँग नभएपछि के गर्नु पर्यो भन्दाखेरि उसको पिएलाई अथवा अरू कुरा अरू व्यक्तिहरूलाई सोध्नु पर्यो र अरू व्यक्तिको राय नै प्रधानमन्त्रीको राय होला भन्ने कुराहरू हुने भयो। नेक्स्ट, इन्फर्मेसन थ्रु करेस्पोन्डेन्स भन्ने कुरोहरू भयो। अब कहिलेकाहीँ के हुन्छ भनेर भन्दा करेस्पोन्डेन्स भन्नुको मतलब म केही स्टडी गर्दैछु, अब स्टडी गर्ने प्रयोजनमा मैले के गरेँ त भनेर भन्दा म बिजी छु, let us से मेरो आफ्नै काम हुन्छ, यता अफिसमा धान्ने कि तपाईँहरूलाई पढाउने कि भन्ने कुराहरूको भएको कारणले गर्दा मैले तपाईँको चाहिँ एउटा रिसर्च पेपर निकाल्न चाहेँ। त्यो रिसर्च पेपरको लागि चाहिने डाटा म आफै कलेक्ट गर्न सकिनँ भने के गर्छु मैले भन्दा मेरो जुनियर्स अथवा सबअर्डिनेट्सहरूलाई एजेन्टलाई एपोइन्ट गर्छु, ल यस्तो यस्तो छ यो डाटा चाहिँ तिमीले कलेक्ट गरेर ल्याइदिऊ है भाइ भनेर मैले मानव मेरो स्टुडेन्ट अथवा आर्टिकललाई भने अरे भन्यो भने के मै गएर कलेक्ट गरेको हो र? होइन, तर मेरो एजेन्टको थ्रुबाट कलेक्ट गरियो भने नै हामीले के भन्छौँ भन्दा डाटा थ्रु तपाईँको चाहिँ हाम्रो करेस्पोन्डेन्स भनेर भन्छौँ, जहाँ हामीले यहाँ एजेन्ट लगाएर के गर्छौँ भनेर भन्दाखेरि डाटा कलेक्ट गर्छौँ भन्ने कुरो आयो। नेक्स्ट, डाटा थ्रु क्वेसनियर भने अघिको भने जस्तै क्वेसनियर भने एउटा चेकलिस्ट दिए, क्वेसनहरूको लिस्ट दिए, त्यो क्वेसनहरूको लिस्ट ल भरिदिनुहोस् न भनेर दिए। अब यो कस्तो खाले व्यक्तिको लागि काम लाग्ला, लिटरेट कि इलिटरेटलाई? लिटरेटलाई, जो पढ्न जान्ने छ लेख्न जान्ने छ उनीहरूको लागि मात्र तपाईँको चाहिँ हामीले के गर्छौँ भनेर भन्दाखेरि यी कामहरू गर्छौँ भन्ने कुरोहरू आयो। This method is suitable when the ए यो त कहाँ आयो यता क्वेसनियर भनेर भनेको जेनरली यो मेथड कहिले मात्र काम लाग्छ भन्दा वेन तपाईँको चाहिँ पर्सन are literate, तपाईँले जसलाई क्वेसन सोध्दै हुनुहुन्छ त्यतिखेर तपाईँको चाहिँ हाम्रो काम लाग्छ। इन्भेस्टिगेसन थ्रु इन्युमरेटर, के हो इन्युमरेटर भनेको? त्यहाँ लेख्नुहोस्, जनगणना गर्ने मान्छेलाई हामीले के भन्छौँ? इन्युमरेटर भनेर भन्छौँ। भनेको अब त्यो जनगणना गर्ने मान्छे भनेको हरेक हिसाबमा ट्रेन्ड हुन्छ भने चाहे तपाईँको रेस्पोन्डेन्ट्स इलिटरेट होस् चाहे लिटरेट होस्, पढे लेखेको मान्छेलाई त्यही ढङ्गले क्वेसन सोध्छ उनीहरूले, नपढेको मान्छेहरूलाई के गर्छ भनेर भन्दा अर्कै ढङ्गले क्वेसन सोध्छ। भनेपछि जेनरल्ली यसरी इन्युमरेट अथवा एक्सपर्ट्सहरू, ट्रेन्ड एक्सपर्ट्सहरू अथवा इन्युमरेटर्सहरू कसलाई काम लाग्छ भन्दा यदि तपाईँको रेस्पोन्डेन्ट चाहिँ इलिटरेट छ भने जसले तपाईँको चाहिँ डाटाको बारेमा भन्ने व्यक्ति चाहिँ अलिकति नपढेको मान्छे छ भनेर भन्यो भने कसरी हुन्छ त नि तपाईँको इन्फर्मेसन फुत्काउने उनीहरूबाट भन्ने कुराहरूको कला हुन्छ तपाईँकोसँग भनेर भन्दाखेरि यो जनगणना गर्ने मान्छेसँग। एनी how मलाई के चाहियो भनेर भन्दाखेरि इन्फर्मेसन चाहियो, त्यो इन्फर्मेसन लिने काम गर्छ भन्ने कुरो भयो। यहाँ सेकेन्डरी डाटामा मैले भनिहालेँ, जस्तै सेकेन्डरी डाटा भनेको प्रिन्ट मिडियामा, न्युज पेपरमा, टिभीमा अथवा तपाईँको कुनै पनि पब्लिकेसन ट्रेड एसोसिएसनको हुन सक्ला, त्यस्तै जनगणनाको सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स नेपालले दिएको तपाईँको चाहिँ रिपोर्ट्सहरू हुन सक्ला, रिसर्च पेपरहरू कसैले गरिसकेको होला, अथवा तपाईँको युएनडिपी, युएनएसको, डब्लुएचओले तपाईँको चाहिँ हाम्रो केही रिपोर्ट पब्लिस गरे होला, त्यसको आधारमा हामीले के गर्न सक्छौँ भन्दाखेरि कलेक्ट गर्न सक्छौँ भन्ने कुरा। बुझ कुरा। जहिले पनि च्याप्टर नम्बर 5 को नाम के थियो? सोर्सेस अफ डाटा, प्रेजेन्टेसन र युज। कसरी डाटा कलेक्ट गर्ने, त्यसपछि तपाईँको चाहिँ हाम्रो कसरी प्रेजेन्ट गर्ने, त्यसपछि कसरी युज गर्ने भन्ने कुरो। भनेपछि हाम्रो फर्स्ट स्टेप के हुने रहेछ? डाटा कलेक्सन हुन्छ पहिलो स्टेपमा। ठिक छ सर, कसरी डाटा कलेक्ट हुन्छ भन्दाखेरि कि प्राइमेरीली अर तपाईँ के हुने भयो, सेकेन्डरीली डाटा कलेक्ट हुने भयो। त्यो कलेक्ट भएको डाटालाई हामीले के गर्छौँ भन्दाखेरि क्लासिफाई गर्छौँ। पहिला क्लासिफाई भने क्लास क्लासमा छुट्याउने अथवा तपाईँको चाहिँ के भन्दा मिल्दोजुल्दो समूहमा के गर्ने भन्दाखेरि बाँड्ने भन्ने कुरोहरू भयो। त्यो क्लासिफाई भएको डाटालाई त्यसपछि बल्ल हामीले के गर्छौँ भन्दा प्रेजेन्टेसनमा, अब टेबुलेसनमा आउँछौँ भने टेबलमा तपाईँको चाहिँ हाम्रो प्रेजेन्ट गर्ने काम गर्छौँ। अनि बल्ल त्यो टेबलको आधारमा हामीले के गरौँला भनेर भन्दाखेरि केही मिनिङफुल इन्फर्मेसन उद्धृत गरौँला अथवा युज गरौँला भन्ने कुरो आयो। भनेपछि पहिला पढ्यौँ डाटा कलेक्सन, अब के पढ्दैछौँ भन्दा त्यो डाटा जुन कलेक्ट भयो त्यसलाई अब कसरी क्लासिफाई गर्ने भन्ने कुरो भयो। क्लासिफाई गर्नको लागि यहाँ यही लेख्यो, when the data are collected from primary source in raw format, यो र फर्मेटमा कलेक्ट गरेको डाटालाई के गरिन्छ भनेर भन्दा अब क्लासिफाई गर्ने काम गरिन्छ। कफी खानु त भएको छ, कफीको खेती कसरी हुन्छ भनेर यदि एनालाइज गर्नुभयो अथवा हेर्नुभयो भने पहिला के हुन्छ भनेर भन्दा कफी जुन रातो रातो फलेको हुन्छ त्यसलाई पिक गरेर ल्याइन्छ। त्यो पिक गरेर ल्याएकोलाई हामीले के भन्यौँ भन्दा कलेक्सन अफ डाटा भने जस्तै कलेक्सन अफ कफी भनेर भन्यौँ। त्यो कफी कलेक्सन भएकोमा के हुन्छ भन्दाखेरि केही हेभी वेट हुन्छ, केही लाइट वेटको हुन्छ होइन। जुन पानीमा चाहिँ माथि फ्लोट हुन्छ, तैरिन्छ, त्यो के भयो भन्दा लाइट वेटको, त्यो काम लाग्दैन, कफी बन्दैन, त्यो के गर्नु पर्यो, फाल्नु पर्यो। जुन हेभी वेटको हुन्छ त्यसलाई के गर्ने भयो भनेर भन्दा एकतिर फेरि काम लाग्नेतिर क्लासिफाई गर्यो भने त्यस्तै हो। जसरी कफीलाई कलेक्ट गरेर छुट्यायौँ, राम्रो कुन नराम्रो कुन भन्ने क्लासिफाई गरे जस्तै अब डाटालाई पनि के गर्नु पर्यो भन्दाखेरि कलेक्ट भएको डाटालाई क्लासिफाई गर्नु पर्यो। क्लासिफाई गर्ने विभिन्न तरिकामा एउटा छ जोग्राफिकल क्लासिफिकेसन। के हो जोग्राफिकल क्लासिफिकेसन भनेको भन्दाखेरि जस्तै हामीले बनायौँ मधेसी, पहाडी, त्यस्तै तपाईँको के भनेर भन्दा तराईको भनेर भने के हो भन्दाखेरि हिल्ली रिजन, तराई रिजन र माउन्टेन रिजन, यसरी हामीले वर्गीकरण गरेको भनेको के हो भन्दाखेरि जियोग्राफिकल लोकेसन अनुसार हो। त्यस्तै तपाईँको चाहिँ हाम्रो प्रदेशहरू छुट्याइयो। पहिला के थियो भन्दाखेरि पाँचवटा के थियो भने त्यसलाई के भन्थ्यो, विकास क्षेत्र भन्थ्यो कि है, eastern development region, western development region, त्यस्तै फार वेस्टर्न भन्यो।
सेन्ट्रल डेभलपमेन्ट अनि
त्यो भने के हो भनेर भन्दा जियोग्राफिकल लोकेसन अनुसार हो भने तपाईँको इस्टतिर भएकोलाई इस्टर्न भन्यो, वेस्टतिर भएकोलाई वेस्टर्न भन्यो, सबभन्दा तपाईँको चाहिँ फार वेस्ट भएकोलाई फार वेस्टर्न भनेर भन्यो। त्यसरी हामीले केही डाटालाई छुट्याउँछौँ भने पनि त्यसलाई के भन्ने भयो भन्दाखेरि जियोग्राफिकल क्लासिफिकेसन भनेर भन्ने भयो। क्रोनोलोजिकल क्लासिफिकेसन भनेको भन्नुहोस् त, डेट वाइज पुरानो पुरानो डाटालाई पहिला, नयाँ नयाँ डाटालाई पछि पनि हुन सक्ला, अथवा उल्टो नयाँ नयाँ डाटालाई पछि, पुरानो पुरानो डाटालाई अघि पनि हुन सक्ला, भाइस भर्सा। यही कुरा हो। हामीले यहाँ जोग्राफिकल क्लासिफिकेसनलाई डाटाहरूलाई विभिन्न जोग्राफिकल रिजन अनुसार बाँड्छौँ। मेबी डिस्ट्रिक्ट हुन सक्ला, अञ्चल हुन सक्ला, जोन हुन सक्ला। यसरी बाँड्यो भने हामीले के भन्यौँ भन्दाखेरि they are called geographical classification. Chronological classification भनेको डेट अनुसार बाँड्यो, पुरानो डेटको नयाँ डेटको भनेर भन्यो भने that's called chronological classification. Qualitative classification, qualitative क्लासिफिकेसनभित्र दुईवटा कुरा हुन्छ। एउटा हुन्छ तपाईँको के भनेर भन्दाखेरि सिम्पल क्लासिफिकेसन, अर्को छ मेनिफोल्ड क्लासिफिकेसन। बुझ है, क्वालिटेटिभभित्र एउटा सिम्पल क्लासिफिकेसन, एउटा मेनिफोल्ड क्लासिफिकेसन। सिम्पल क्लासिफिकेसन भनेको कुनै पनि डाटालाई दुईवटा एट्रिब्युट्समा मात्र बाँडियो भने नि हामीले के भन्छौँ भन्दाखेरि सिम्पल क्लासिफिकेसन। जस्तै मानौँ ओभरअल पपुलेसनलाई केटा कति केटी कति भनेर मात्र छुट्यायो, मेल कति फिमेल कति भनेर मात्र छुट्यायो भने दुई भाग मात्र लाग्यो नि ओभरअल पपुलेसनलाई, द्याट्स के सिम्पल क्लासिफिकेसन। अब मैले हेर्न खोजेँ यो क्लासिफिकेसनभित्र पनि मेलभित्र पढेको कति नपढेको कति, लिटरेट कति इलिटरेट कति, फिमेलभित्र पनि लिटरेट कति इलिटरेट कति भन्नुको मतलब एउटै एट्रिब्युट्सको फर्दर हामीले के गर्यौँ भन्दाखेरि सब डिभाइड गर्न खोज्यौँ भनेर भन्यो भने के भयो, मेनिफोल्ड हो। एउटै भित्रको अझै तपाईँको फोल्डहरू खोल्दै खोल्दै गयौँ भनेर भन्यो भने that's called के भन्दा मेनिफोल्ड क्लासिफिकेसन। सिम्पल भनेको मात्र दुई भाग लाउने, द्याट्स के भन्दाखेरि सिम्पल क्लासिफिकेसन। अब किन क्वालिटेटिभ भन्यो भन्दा यहाँ के को आधारमा तपाईँ क्लासिफाई गर्यो, जेन्डरको आधारमा हो, केटा केटी। यहाँ लिटरेट इलिटरेट भने पढाएको छ छैन, त्यो पनि के हो भन्दाखेरि एउटा क्वालिटेटिभ एट्रिब्युट्सको आधारमा मैले बाँडेको भएको कारणले गर्दा they are called qualitative classification. भन्यो भने क्वान्टिटेटिभ क्लासिफिकेसन भनेको भन्नुहोस्, क्वान्टिटेटिभ क्लासिफिकेसन भनेको के भयो भन्दाखेरि सिम्पली हामीले कुनै पनि क्वान्टिटीमा जस्तै किलोमा, त्यस्तै तपाईँको मिटर, लिटर, सेकेन्ड जस्ता तपाईँको क्वालिटेटिभ एट्रिब्युट्सहरूको आधारमा तपाईँ के गर्छौँ भनेर भन्दा न्युमेरिकल भ्यालुमा एक्सप्रेस गर्दै डाटाहरूलाई बाँड्यौँ भने that's called के भनेर भन्दाखेरि क्वान्टिटेटिभ क्लासिफिकेसन।
ठिक छ, अगाडि बढौँ। यो पढाइसकेँ मैले, डिस्क्रिट सिरिज के हो, कन्टिन्युअस सिरिज के हो भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो भइसकेको छ। अब हेर्नु, भेरिएबल भनेको के हो? जुन हाम्रो भेराइ हुन्छ त्यसलाई हामीले के गर्छौँ भनेर भन्दा भेरिएबल भनेर भन्छौँ। अब यो भेरिएबल पनि दुई प्रकारको भेरिएबल छ, एउटा तपाईँको डिस्क्रिट भेरिएबल भन्छौँ, अर्को कन्टिन्युअस भेरिएबल भन्छौँ। डिस्क्रिट भेरिएबल भनेको के हो भनेर भन्दाखेरि जुन फिक्स्ड रेन्जमा बस्छ त्यसलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि डिस्क्रिट भेरिएबल। जस्तै इक्जाम्पलमा कुनै पनि एउटा तपाईँको सिटीमा कतिवटा मोटर बाइक छ भनेर भने त्यो ठ्याक्कै भन्न सकिन्छ कि सकिन्न? अब गन्ने हो भने 5000 होला, 5 लाख होला, त्यो ठ्याक्कै भन्न सकियो। मैले के भने अर्को इक्जाम्पलमा भन्दाखेरि weight of new born elephants भनेर भने मैले, अथवा हुन सक्ला न्यू बर्न बेबी, नयाँ जन्मेको हात्तीहरूको वेट भनेर भने। अब त्यो तपाईँको के हुँदैन भन्दाखेरि एउटा ठ्याक्कै यति किलो भन्ने कुरो हुँदैन। यो भने एउटा रेन्जमा तपाईँको पर्ने कुराहरू भयो, योबाट यो चिजमा अथवा योबाट यो रेन्जमा पर्छ भनेर भन्यो भने के भयो भन्दा that's called के भनेर भन्दा कन्टिन्युअस भेरिएबल। बुझ्नुहोस् है, भेरिएबलमा दुई प्रकारको भने मैले, एउटा फिक्स भ्यालु लिनेलाई के भनिन्छ डिस्क्रिट भेरिएबल भने एउटा रेन्जभित्र डाटा पर्छ भनेर भन्यो भने that's called के भन्दा कन्टिन्युअस भेरिएबल। इक्जाम्पलले बुझ्नु पर्यो धेरै कुरा है। मानौँ मैले भने यहाँ के त भन्दाखेरि वेट, अब मैले एउटा भेग टर्म भने weight of various substance in the world. ल भन्नुहोस् त के यति किलो भनेर भन्न सक्नुहुन्छ तपाईँले? यो त एउटा रेन्जभित्र पर्ला। जस्तै कुनै एउटा 1 AMU को एटमिक मास युनिटको वेट भयो भने 6.023 into 10 to the power -23 होला हो। यो पनि त एउटा वेट होइन र, वेट हो। अब होइन, यो संसारमा तपाईँको विशाल विशाल तपाईँको चाहिँ सब्सट्यान्स पनि छ जसको वेट के होला भन्दाखेरि बढी होला। भनेपछि यहाँ इक्जाम्पलबाट तपाईँले के गर्नुहोस् भनेर भन्दा बुझ्नुहोस्। यहाँ इक्जाम्पलमा लेख्नुहोस् कन्टिन्युस भेरिएबल हो, अघि मैले लेखेको दुईवटा इक्जाम्पल लेखौँ। कन्टिन्युस भेरिएबलमा इक्जाम्पल, कन्टिन्युस भेरिएबलमा इक्जाम्पल यही दुईवटा लेख्नुहोस्। Weight of new born baby अथवा न्यू बर्न तपाईँको इलिफेन्ट भनेर भने यो के को इक्जाम्पल भयो भन्दा यो त एउटा रेन्जमा त पर्दैन नि। यो मानव 1 किलोको हात्तीदेखि लिएर तपाईँको 100 किलोको हात्तीसम्म होला अरे, ठ्याक्कै तपाईँको भन्न सकिएन। त्यस्तै इक्जाम्पल अर्को के भने weight of various substance in the world continuous भित्र। यो हाम्रो के हो, कुनै रेन्जमा नपर्ने भएको कारणले गर्दा यसलाई हामीले के भन्यौँ, सरी एउटा रेन्जभित्र पर्ने भएको कारणले गर्दा के भन्यौँ कन्टिन्युस भेरिएबल भने। डिस्क्रिट भेरिएबल भने ठ्याक्कै एकुरेटली भन्न सकिन्छ भनेर भन्यो भने that's discrete variable. जस्तै number of rooms in a flat, एउटा फ्ल्याटमा कतिवटा रुम छ भन्ने कुरो के भन्न सकिन्न। जस्तै यही फ्ल्याटमा कतिवटा रुम छ भनेर भन्यो भने एउटा लाइब्रेरी सेक्सन भयो, एउटा तपाईँको रिसेप्सन भयो, एउटा क्याप 1, एउटा क्याप 2 को भयो। त्यस्तै तपाईँको चाहिँ हाम्रो यहाँ आर्टिकल सेक्सन होला, क्याबिन होला गरेर कतिवटा भयो, 5-6 वटा कतिवटा भयो, त्यो अनुसारले भन्न सक्छ। अथवा number of student in a class, यो क्लासमा कतिवटा स्टुडेन्ट छ ठ्याक्कै भन्न सकिन्न र, सकिन्छ नि 10वटा। त्यस्तै number of motor bike in a city यो भने ट्याक्क भन्न सक्यो। भनेपछि ठ्याक्कै स्पेसिफिक रूपमा if only take certain value, ठ्याक्कै सर्टेन भ्यालु टेक गर्छ भन्यो भने डिस्क्रिट हो। एउटा रेन्जभित्र डाटा पर्छ भन्यो भने त्यसलाई के भन्छौँ भनेर भन्दा कन्टिन्युस भेरिएबल। इक्जाम्पलले धेरै कुरा भनिरहेको हुन्छ। फ्रिक्वेन्सी भनेको नम्बर अफ डिस्ट्रिब्युसन हो भन्ने कुरो आयो। फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको के हो?
फ्रिक्वेन्सी भनेको number of repetition, frequency distribution भनेको फ्रिक्वेन्सीलाई बाँडेको अथवा डिस्ट्रिब्युट कसरी गरेकोलाई तपाईँको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेर भनिन्छ। पेज पल्टाउँ अगाडि अगाडि। यो बच्चामा तपाईँले पढ्नुभयो, ट्याली मार्क्सबाट पनि देखाउन मिल्छ अरे। जस्तै एउटा वान एकचोटि धर्का तान्यो भने के भयो? वान, दुईचोटि धर्का ताने दुई, तिनचोटि धर्का ताने तिन, त्यसपछि चार, पाँच लेख्नु पऱ्यो भने यो पाँच हो, ठिक छ। छ लेख्नु पऱ्यो भने यो चारवटा पाँचवटा भयो, अनि अझै एउटा थप्नुहोस् कति भयो? छवटा, ठिक छ। सातवटा, आठवटा, नौवटा, अनि फेरि काट्यो भने दुईचोटि काट्यो भने 10वटा। यो हामीले के गरिसक्यौँ भन्दाखेरि पढिसकेको, ट्याली मार्क्स पनि युज गर्न मिल्छ भन्ने कुरो आयो। आउनुहोस् अगाडि बढौँ, यो पनि भइसक्यो। अगाडि अगाडि आउनुहोस्। कन्सेप्ट अफ रिलेटिभ फ्रिक्वेन्सी लेखौँ। Relative frequency of a class is equal to frequency of corresponding class whole is divided by total cumulative frequency. Example मैले लिए, जस्तै एउटा वेटको कुरा गरियो, एक्स 40 किलो, 50 किलो, 60 किलो, 70 किलो, ल यति नै भनौँ न। र फ्रिक्वेन्सी दियो हाम्रो कति भन्दा 2 5 4 3 जोडाउँदा कति भयो? 14, ठिक छ। अब हरेक क्लासको रिलेटिभ फ्रिक्वेन्सी पत्ता लगाउनु पर्यो भन्ने कुरोहरू भयो। रिलेटिभ फ्रिक्वेन्सी भने कति भयो? आफ्नो फ्रिक्वेन्सीलाई टोटल क्युमुलेटिभ फ्रिक्वेन्सीले डिभाइड गर्ने, 2 भागा 14, यो भने 5 भागा 14, यो 4 भागा 14, लास्टको 3 भागा 14। यो गर्दा टोटल रिलेटिभ फ्रिक्वेन्सीको टोटल कति आउनुपर्छ? 1 आउनुपर्छ अथवा 100% आउनुपर्छ कि पर्दैन? पर्छ। पर्सेन्टमा रूपान्तरित गर्ने हो भने 100%। यो कति भयो? 2 भागा 14 भनेको कति पर्सेन्ट? हजुर
14.28।
14.28%। एवं रूपले सर निकाल्नुहोस्, जति जति आयो रिलेटिभ फ्रिक्वेन्सी त्यही जम्मै जोड्दाखेरि जहिले नै 100 हुनु पर्यो। त्यो त टोटल पर्सेन्ट 100 हुन्छ भन्ने थाहा छँदैछ, त्यही कारणले गर्दा रिलेटिभ फ्रिक्वेन्सीको टोटल हाम्रो के हुन्छ भनेर भन्दा 100 हुन्छ भन्ने कुरोहरूमा त्यही नयाँ कुरा केही पनि भएन, सकिन्छ। यही कुरा यहाँ लेखियो। रिलेटिभ फ्रिक्वेन्सी भनेको क्लासको frequency whole is divided by तपाईँको चाहिँ हाम्रो के भनेर भन्दा टोटल फ्रिक्वेन्सी। यदि तपाईँले यसलाई के गर्नुभयो भनेर भन्दाखेरि मल्टिप्लाई बाई 100 गर्नुभयो भने त्यसलाई पर्सेन्ट फ्रिक्वेन्सी भनिन्छ अरे। 100ले मल्टिप्लाई गर्दा त्यसलाई नै पर्सेन्ट फ्रिक्वेन्सी भनेर भनिन्छ। अहिलेसम्म कुरा गरिरहेको थियो युनिभेरिएट डाटाको। युनिभेरिएट भन्नाले एउटा व्यक्तिले को कति वेट भनेर मात्र हेरियो। अब कुरा गरौँ बाइभेरिएट डाटाको। बाइभेरिएट डाटा भनेको एउटै व्यक्तिको दुईटा एट्रिब्युट्स अथवा एउटै आइटमको के गरियो भन्दाखेरि दुईटा एट्रिब्युट्सलाई साइमल्टेनियसली हेरियो। मानौँ यहाँ हामीले के गर्यौँ भन्दा 20 जना स्टुडेन्टलाई सोध्यौँ तिम्रो मार्क्स कति आएको थियो अस्तिको म्याथ्समा, र त्यसपछि फेरि टेस्ट लियो अकाउन्ट्सको टेस्ट, त्यसमा कति मार्क्स आयो भनेर सोधियो। यो दुइटै एउटै स्टुडेन्ट हो।
त्यो स्टुडेन्टले मानौँ के रहेछ भन्दाखेरि युनिसाको कुरा गरेँ मैले, युनिसाले के गरेर रहेछ स्ट्याटिस्टिक्समा 10 ल्याएको रहेछ, अकाउन्ट्समा के गर्यो भनेर भन्दा 20 मार्क्स ल्यायो। हुन त यो को दुइटै युनिसाको मार्क्स हो। त्यस्तै तपाईँको चाहिँ हाम्रो अर्को स्टुडेन्ट 11 र 21 ल्याउने, मानौँ विजयालाई सोधे, उसले कति ल्यायो भन्दाखेरि 11 स्ट्याटिस्टिक्समा अकाउन्ट्समा 21 भनेर भन्यो। सोध्दै जाने क्रममा 20 जना स्टुडेन्टलाई सोधियो भनेपछि यहाँ 19औँ स्टुडेन्टले कति ल्याएको रहेछ, 13 मार्क्स स्ट्याटिस्टिक्समा, 24 मार्क्स अकाउन्ट्समा। त्यस्तै लास्टमा 20औँ स्टुडेन्टले के गरेर रहेछ भन्दा 10 नम्बर स्ट्याटिस्टिक्समा अकाउन्ट्समा 23 ल्याएको रहेछ। ठिक छ, भएको नि यस्तै थियो, म्याथमा अलिक कमै ल्याउनु भएको थियो, अकाउन्ट्समा अलिक ठिकै ल्याउनु भएको रहेछ है। अब कुरा आयो के भनेर भन्दाखेरि मैले के प्रेजेन्ट गरेँ भन्दा कसरी प्रेजेन्ट गर्ने त नि, how shall we make a frequency distribution table over here. फ्रिक्वेन्सीलाई कसरी बाँडौँ भन्दाखेरि यहाँ हामीले के गर्यौँ, मार्क्स इन स्ट्याटिस्टिक्सलाई मानौँ केमा देखायौँ भन्दाखेरि कोलुममा देखायौँ, 10 नम्बर ल्याएको कति, 11 नम्बर ल्याएको कति, 12 नम्बर ल्याएको कति, 13 नम्बर ल्याएको कति र 14 नम्बर ल्याएको कति भन्ने कुरो भयो। र मार्क्स इन एकाउन्ट्सलाई के गर्यौँ भनेर भन्दा रोमा देखायौँ, 20 नम्बर ल्याएको कति, 21 ल्याएको कति, 22 ल्याएको कति। Or this could be presented vice versa also. Vice versa भन्नाले मैले अकाउन्ट्सलाई रोमा नदेखाइकन कोलुममा देखाएर स्ट्याटिस्टिक्सलाई रोकोमा पनि देखाउन सक्थेँ। अब यहाँ तपाईँको आयो कतिवटा भन्दाखेरि जस्तै 3वटा भनेर भन्यो, यो 3वटाले के जनाएको छ भन्नुहोस् त, what does this 3 represent? यो 3 भने के रहेछ, स्ट्याटिस्टिक्समा 13 नम्बर आएको र अकाउन्ट्समा 24 नम्बर आएको कतिजना छन् अरे, 3जना छन् अरे। नपत्या हेरौँ, 13 र 24 आएको छ कि छैन? 13 र 24 आएको 3जना, यो हो 9th student एउटा भयो, अर्को 11th student 13 र 24 छ, अर्को 19th student पनि 13 र 24 छ, भनेपछि कतिजना भयो त, 3टा भयो। एवं रूपले मैले के गरेँ भन्दा अगाडि हाल्दै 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 गएपछि यहाँ अभियसली के भयो, एउटा टेबल बन्यो। यो टेबलमा 1 + 2 + 2 गर्दा कति भयो, 5 भयो, 2 + 1 + 1 4, 1 1 1 3 2 5 भयो। यो जोड्दै जाँदा टोटल कति भयो भन्दा अभियसली टोटल स्टुडेन्ट त तपाईँ कतिजना हो, 20 जना हो, भनेपछि यहाँ 20 जना हाल्यो। ठिक छ।
हामीलाई चेक गराउँछ तिमी हामीलाई चेक गराउँछौ।
नेक्स्ट, अब डाटा कलेक्ट पनि भयो, अब डाटा तपाईँको क्लासिफाई पनि भयो। अबको पार्ट के हो, मैले अघि भनिसकेँ, पहिला डाटा के हुन्छ अरे, कहाँ गयो, कलेक्ट हुन्छ। कलेक्ट भएको डाटालाई मैले क्लासिफाई गर्छु। क्लासिफाई गर्ने जियोग्राफिकल क्लासिफिकेसन, तपाईँको चाहिँ अरू के के भन्यो, क्वालिटेटिभ क्वान्टिटेटिभ क्लासिफिकेसन। पछि अब के आउँछ भन्दा टेबुलेसन। ठिक छ, अब यो टेबुलेसनलाई पढ्न थालौँ, टेबुलेसन अफ डाटा। जब डाटालाई तपाईँको कलेक्ट गरिन्छ र क्लासिफाई गरिन्छ, नेक्स्ट स्टेप is to तपाईँको चाहिँ present the data in a table भनेर भन्यो। एउटा टेबलमा के गर्नुपर्छ अरे, एउटा पेन
त्यति मात्र हो।
नयाँ चेक बनाउनुलाई उस गरौँ।
बनाउनु लाग्छ भने चाहिँ।
अब यहाँ मैले के गर्नु पर्यो भनेर भन्दाखेरि डाटाहरूलाई जब कलेक्ट गरेँ, क्लासिफाई गरेँ, अब टेबुलेसन गरौँ भन्ने कुरो भयो। टेबुलेसन गर्ने भनेपछि टेबल बनाउनु पर्यो। टेबल बनाउने बेलामा तपाईँको चाहिँ के के हुनुपर्छ, what are the good feature of a table.
एउटा टेबलको राम्रो गुण के के हो, एउटा राम्रो विद्यार्थीको गुण के हो? टाइममा आउँछ, पढ्छ, सरसँग इन्टरेक्सन गर्छ, जाँचमा राम्रो नम्बर ल्याउँछ, जाँचमा नम्बर मात्र राम्रो ल्याएन भएन, व्यवहार पनि राम्रै छ उसको भन्ने कुरो भएपछि त्यो स्टुडेन्ट के भयो भन्दाखेरि राम्रो होला भन्ने कुरो भयो। त्यस्तै एउटा टेबल राम्रो हुनलाई के हुनुपर्छ अरे भन्दाखेरि त्यो टेबलको नम्बर लेखिएको हुनु पर्यो भन्ने कुरो भयो। जस्तै नम्बर किन दिइन्छ? जस्तै कैदी नम्बर 1, कैदी नम्बर 2, कैदी नम्बर 3 भनेर किन छुट्याइयो होला भन्दाखेरि हुन्छ किन भनेर भन्दा ठ्याक्कै हामीले कुनै पनि मान्छेलाई ट्याक्क ट्रेस गर्न सकियोस्। क्रिस्टियानो रोनाल्डोको तपाईँको नम्बर 7 भनेर भन्ने हो, मेस्सीको 10 भन्ने हो। के होला भन्दाखेरि जहाँबाट अब कहाँ मेस्सी भनेर नदेखि 10 नम्बरको जर्सी देख्ने बित्तिकै ए यो मान्छे रहेछ भन्ने कुरो थाहा हुने भयो। त्यस्तै तपाईँहरूलाई नि मानव क्लासमा पहिला पहिला रोल नम्बर दिइन्थ्यो होला 1 2 3 4 भनेर, त्यो कारण के हो भनेर भन्दा ट्याक्क ट्रेस गर्न सकियोस् भनेर। त्यस्तै टेबलहरू मानव 100वटा टेबल छ भने हामीले के गर्छौँ भन्दा प्रपर आइडेन्टिफिकेसनको लागि पहिला नर्मल्ली टेबलको माथि टपमा के गर्छौँ भन्दाखेरि टेबलको नम्बर लेख्छौँ। टेबलको नम्बर लिइसके पश्चात तल के आउँछ भन्दा टाइटल अफ the table भन्ने कुरो आयो। टाइटल अफ the table भने यो टेबल के को बारेमा हो त नि भन्ने कुरोहरू तपाईँ के गरिरहेको हुन्छ भन्दा लेखिएको हुन्छ। ठिक छ। जस्तै अब जेनरली तपाईँ के गरियो भन्दा टेबल भने यही फर्मेटमा भनौँ, मानौँ मैले यस्तो एउटा टेबल बनाएँ। ठिक छ। अब यहाँ के गरिन्छ भन्दा मानौँ टेबल नम्बर लेखियो यहाँ, टेबल नम्बर 21, एउटा फिल्म पनि छ है यो। त्यसपछि अब यो टेबलभित्र के छ भनेर भन्दाखेरि के को बारेमा लेखिएको हो त नि यो टेबल भनेको भन्ने कुरोहरू यहाँ मानौँ लेखियो। अब के को बारेमा भन्ने यो टेबलमा मानौँ मैले लेखेँ मार्क्स अफ स्टुडेन्ट्स इन मानौँ प्रिटेस्ट भनेर भने। This is the my के भनेर भन्दाखेरि हेड नोट भनेर भन्ने, sorry title of the table भन्ने कुरो आयो। अब टाइटल अफ टेबल को तल हामीले के राख्छौँ भनेर भन्दाखेरि हेड नोट राख्छौँ भन्ने कुरो भयो। हेड नोट भने यो जरुरी छैन, तर हामीले के गर्छौँ भनेर भन्दा यदि तपाईँलाई के गर्न मन लाग्छ भनेर भन्दा आफ्नो बारेमा केही कुरा एडिसनल भन्न छ भन्यो भने हामीले के गर्छौँ भनेर भन्दा लेख्छौँ। जस्तै मैले के लेखेँ भन्दाखेरि सौरभलाल श्रेष्ठ भनेर भने, ब्राकेटमा लेखेँ बैरागी भनेर भने। जस्तै साहित्यिक नाम लेख्छ कसैले, कसैले के लेख्ला भनेर भन्दा मेरो फेसबुकमा हेर्नु भने सौरभलाल श्रेष्ठ भनेर भन्छ, ब्राकेटमा छ के, जस्तै फेसबुकै देखाउनु तपाईँलाई। मानव मैले यहाँ लेखेँ के भनेर भन्दाखेरि लेख्न सक्थेँ मैले के भनेर भन्दा सौरभलाल श्रेष्ठ मात्र भनेर लेख्न सक्थेँ। बाहिर देख्दाखेरि के देखिन्छ, सौरभ श्रेष्ठ देखिन्छ। भित्र कोही गएर प्रोफाइलै गएर चेक गर्छ भने भित्र के आओस् भन्दा चार्टर एकाउन्टेन्ट भन्ने पनि देखोस्। मलाई के लाग्यो भन्दा पहिल्यै म सिए हो भनेर एडभोकेट गर्न त चाहन्न, तर कसैले मलाई इन्ट्रेस्ट दिएर प्रोफाइलै खोलेर हेर्छ भने नै उसलाई थाहा होस् चार्टर एकाउन्टेन्ट रहेछ भन्ने कुरोहरू भनेर भन्नुको मतलब के हो भन्दा जरुरी छैन नि मैले यो चार्टर एकाउन्टेन्ट लेख्नु जरुरी छ र छैन, तर यदि मेरो नामलाई अझै पनि थप इलाबोरेट गर्न मैले चाहन्छु भन्यो भने के गर्न सक्छु भन्दाखेरि यसरी टाइटल दिन सक्छु। कसैले बैरागी लेख्ला, कसैले त मैले के लेख्ला। यो भने के हो भनेर भन्दा they are called head note भने it is a supplement to title. Supplement भने त्यो थाहा होला, जस्तै जिम जाने मान्छेले के गर्छ भनेर भन्दा खाना त तपाईँको चाहिँ स्याउ सुन्तला अरू तपाईँको चाहिँ हाम्रो मासु खाए भयो, तर त्यसले पुगेन भनेर भन्यो भने के गर्छ भन्दा प्रोटिनको सप्लिमेन्ट डाइरेक्ट प्रोटिन खान्छ। त्यो खानै पर्छ भन्ने होइन, तर के हो भन्दा एडिसनल रूपमा चाहियो भने खाने हो। त्यस्तै यो हेड नोट हाल्नै पर्छ भन्ने जरुरी छैन, तर तपाईँको यो टाइटल अफ टेबललाई अझै राम्रोसँग एक्सप्लेन गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि they are place just before the तपाईँ के भन्ने हो भन्दाखेरि टाइटल भनेर भन्ने हो। It explains more information about the major part of the table. मानौँ अहिलेको केसमा मैले के गरेँ, भन्दाखेरि तल लेखेँ यति हो, हुन त प्री टेस्ट भनेर भन्यो, कसको कसको थाहा छैन, त्यही कारणले गर्दा मैले यहाँ के गरेँ भन्दाखेरि ब्राकेटमा लेखेँ, अलि स्पेसिफिक हुन मन लाग्यो मलाई, क्याप 1 को जुन होइन तपाईँहरू डिसेम्बर 2022 ब्याच। यो के हो भन्दा this is head note, ठिक छ। Next is caption and stub. यो कुरा तपाईँको चाहिँ हाम्रो झुकिन सक्छ तपाईँहरू चाहिँ, त्यही कारणले गर्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि caption are heading for vertical column. सहिलो छ, C for caption, C for column. कोलुमको हेडिङलाई हामीले के भन्छौँ भन्दाखेरि क्याप्सन भन्छौँ। स्टप भनेको रोको हेडिङलाई हामीले के भन्ने भयौँ भन्दाखेरि स्टप भनेर भन्यौँ, ठिक छ। ऐकै केसमा मानौँ मैले के गरेँ भनेर भन्दाखेरि नेम भनेर भने, ठिक छ। त्यस्तै एज भनेर भने, जेन्डर भनेर भने, यिनीहरू के हो? कोलुमको हो कि रोको हो हेडिङ? यो भने अब कोलुम भने अस्ति पनि भन्छ कि मैले ठाडोलाई कोलुम भनिन्छ, यसो के हो रो। यसलाई हामीले के भन्नु पर्यो? क्याप्सन। स्टप भने अब कहिलेकाहीँ यता नै हेडिङ दिनुपर्ने अवस्था हुनसक्छ, जस्तै अब यहाँ अहिले ठ्याक्कै इक्जाम्पल मलाई आएन, यही अहिलेको इक्जाम्पल हेरौँ न। यहाँ जस्तै यो मार्क्स इन स्ट्याटिस्टिक्स भनेको के को हेडिङ हो, कोलुमको कि रोको भन्दाखेरि that's for तपाईँ के भनेर भन्दाखेरि रोको लागि। किन भन्दाखेरि यहाँ हामीले के भनेका छौँ भनेर भन्दाखेरि सरी एकाउन्ट्सको मार्क्सहरू केमा छ? रोमा छ हो। भनेपछि यो के हो भनेर भन्दाखेरि they are Roma भएको कुराहरूलाई मैले के भन्नु पर्यो? स्टप भन्नु पर्यो। यो 10 नम्बर, 11 नम्बर, 12 नम्बर, 13 नम्बर भने के हो भन्दाखेरि this is कोलुमको हेडिङ, that's के क्याप्सन भनेर भन्नु पर्यो। बुझिन्छ कुरो? माथिबाट तपाईँको चाहिँ कोलुमको हेडिङ र रोको हेडिङमा अब यसलाई नाम सम्झिनु पर्यो। जस्तै गोलो गोलो नआउनेमा तपाईँ के आउला भन्दाखेरि कोलुम हेडिङलाई के भनिन्छ भन्दा कि क्याप्सन हो कि स्टप हो भन्दा 50-50 को अप्सन त हुन्न, ठ्याक्कै 50-50मा पनि फेरि तपाईँको अरू अप्सनमा दुईवटा अप्सन त्यही दुईवटा बच्यो भने त कुरो मिलेन। त्यही कारणले गर्दा मैले भनिहालेँ C for caption, C for तपाईँ के भनेर भन्दाखेरि C for caption, C for column भनेर तपाईँले सम्झिनुहोस्। र स्टप भनेको होरिजेन्टल रोको हेडिङ हो रे भन्ने कुरोहरू आयो। यसरी तपाईँले क्याप्सन र स्टप बनाउनुहोस् भन्ने कुरो आयो। र सबभन्दा मेन पार्ट तपाईँ के हो भन्दाखेरि बडी। बडी भने भित्रको मेन गुदी। बाहिर हेर्दा सबै राम्रो, भित्र तपाईँको नराम्रो भएर त राम्रो भएन। बाहिर के भनिन्छ बोक्रो, भित्र खोक्रो भनेर भने के हो भनेर भन्दा बाहिर हेर्दा चिल्लो राम्रो तर भित्रको तपाईँको गुदी नै राम्रो छैन भन्यो भने त त्यो राम्रो हुने कुरा भएन। भनेपछि हामीले यहाँ लेख्ने बेलामा के गर्छौँ अरे भनेर भन्दा यो बडी अफ टेबल बनाउने बेलामा जेनरली लेफ्टदेखि लेख्ने र राइटतिर भर्दै आउने, टपदेखि भर्ने र लेफ्ट टपदेखि भर्दै बटममा भर्दै आउनुहोस्, यसरी भर्दै आउनुहोस् अरे तपाईँको चाहिँ बडी अफ the टेबललाई भन्ने कुरोहरू आयो। गर्छौँ यही नै। कि तपाईँले कपीमा लेख्ने बेलामा यसरी यसरी लेख्दै आउने तलबाट अनि यसरी भर्दै यहाँ माथि आउने त गरिन्न। खै मैले सुनेको मुस्लिम साथीहरूले यस्तो गर्नुहुन्छ अरे, उल्टोबाट लेख्दै आउनुहुन्छ अरे भन्ने सुने हो। तर जेनरली मैले पढाएको मुस्लिम स्टुडेन्ट्सहरूले पनि के गर्छन् भन्दा फेरि यतैबाट लेखेको पाउँछु। भनेपछि के हो त भन्दाखेरि हामीले टपबाट सुरु गर्छौँ, बटममै जान्छौँ, लेफ्टबाट सुरु गर्छौँ, राइटमै जान्छौँ। जसरी तपाईँको लेख्ने बेलामा त्यस्तो गरिन्छ भने टेबल बनाउने बेलामा पनि त्यही गर्नुहोस् अरे, left to right top to बटममा तपाईँले के गर्नु पर्यो भन्दाखेरि बनाउनु पर्यो, ताकि तपाईँ के होस् भन्दा रिडरले राम्रोसँग त्यो टेबललाई बुझ्न सकोस्। फुटनोट भने कहिले काहीँ एउटा इम्पोर्टेन्ट टेबलभित्रको कुरालाई थप डिफाइन गरेर मन लाग्यो भने हामीले फुटनोट दिन सक्छौँ। जस्तै मानौँ यहाँ आयो 500 भनेर भन्यो, ठिक छ, यो टेबलभित्र। अब मलाई यो 500 कसरी आएको हो त नि भन्ने के गर्नुपर्ने छ भन्दा डिफाइन गर्नुपर्ने छ भने I can write star over here. यो स्टार लाएर मैले के गर्न सक्छु, यो 500 कसरी आएको भन्दाखेरि 1000 is divide by 2 गरेर तपाईँको 500 आएको भनेर भन्यो भने यो के हो भन्दा that's called foot note. भने यो टेबलभन्दा तल आउँछ, यो टेबलभन्दा तल मैले के गर्छु भन्दा पार्ट अफ the कुनै बडीभित्रको पार्टलाई के गर्नु पर्यो भन्दा थप डिफाइन गर्नु पर्यो भने मैले के युज गर्ने भएँ भन्दा फुटनोट युज गर्नु पर्यो। होइन, त्यो फुटनोट युज गर्नै पर्छ भन्ने हो र होइन, they are also supplement. चाहिएको खण्डमा बडीभित्रको तपाईँको टेबलभित्रको केही चिजलाई थप डिफाइन गर्नु पर्यो भने मैले के गर्न सक्छु, यसरी स्टार लाएर तपाईँको लेख्न सक्छु। लास्टमा आउँछ सोर्स। सोर्स भने मानव यो टेबललाई तपाईँले के गर्नुभएको भन्दा कहीँबाट उद्धृत गर्नुभएको अथवा लिनुभएको अरे भन्यो भने सोर्स कहाँबाट लिएको भन्दाखेरि मानव मैले के भने भन्दाखेरि सेन्सस 2078 को डाटाबाट लिएको हो, मैले कपी गरेको। भन्नुको मतलब कसैले यो टेबल ठिक हो कि होइन, रिलायबल हो कि होइन भनेर हेर्न चाह्यो भने के गर्न सक्ने भयो, यो सेन्सस 2078 को डाटा अथवा साइटमा गएर हेर्दाखेरि यही टेबल पाउँछ उसले, कहाँबाट ल्याएको भन्ने कुरो यहाँ दिनु पर्यो। Source note is required to be given for reference. यो जेनरली सोर्स भनेको प्राइमरी डाटालाई नै हुन सक्ला, सेकेन्डरी डाटालाई पनि हुन सक्ला। सोर्स भनेर हामीले यो टेबल भनेको मानौँ मकवानपुर जिल्लामा गएर मैले लेखेको भनेर भने त्यहाँ त्यसरी लेख्न सकिएला, अथवा होइन मैले कोही सेकेन्डरी डाटा युज गरे हो भने मैले यसरी यसरी यो सेकेन्डरी डाटा युज गरेको भनेर भन्न सकौँला। ठिक छ, यही लेखेको छ। यसरी हाम्रो के आयो भन्दाखेरि पार्ट अफ गुड टेबल हाम्रो आयो। अब अगाडि बढौँ। अहिलेसम्मको कुराहरूमा हामीले के गर्यौँ भन्दाखेरि डाटा प्रेजेन्टेसन गर्दाखेरि एउटा टेबलमा प्रेजेन्ट गरिन्छ भन्ने कुरोहरू आयो। अथवा हामीले के पनि प्रेजेन्ट गर्न सक्छौँ भन्दाखेरि यो क्लासिफाई गरेको डाटालाई टेबलमा प्रेजेन्ट नगरिकन डायग्राम अथवा ग्राफमा पनि प्रेजेन्ट गर्न सक्छौँ। के फरक छ डायग्राम र ग्राफमा? What is the difference between तपाईँको डायग्राम एन्ड ग्राफ भन्ने कुरो। अब किन डायग्राम प्रेजेन्ट गर्ने भन्दाखेरि के भनिन्छ भन्दा चित्र आफै बोल्छ अरे, त्यही कारणले गर्दा नै डायग्राम तपाईँको चाहिँ हाम्रो के गर्ने हो भन्दाखेरि युज गर्ने हो। तपाईँहरूले के गर्नुहुन्छ मलाई थाहा छैन, मैले पत्रिका पढ्ने बेलामा अरू केही हेर्दिनँ, त्यही चित्र चित्र हेर्छु, अनि त्यो कसले तपाईँको पढ्दै बस्ने त्यहाँभित्रको कन्टेन्टहरू यसो एट्र्याक्टिभ लाग्यो केही चित्र भने नि त्यो भित्र पढ्ने हो, होइन भन्यो भने त्यो एउटा एउटा पढ्ने बानी मेरो छैन। त्यस्तै मलाई त्यस्तो हुने हो कि सबै मान्छेहरूलाई त्यस्तो हुने हो मलाई थाहा भएन, तर जेनेरल्ली मान्छेको टेन्डेन्सी के हुन्छ अरे भनेर भन्दा चित्र आकर्षक हुन्छ, चित्रले तपाईँ के गर्छ अरे भनेर भन्दा मोहित गर्छ व्यक्तिहरूलाई। त्यही कारणले गर्दाखेरि चित्र भनेको अलिकति के हो अरे भन्दा छिटो इन्फर्मेसन दिने तपाईँको माध्यम हो भनेर भनिन्छ। भनेपछि के छ तपाईँको फरक ग्राफ र डायग्राममा भनेर भन्दा ग्राफ भनेको हामीले के युज गर्नु पर्यो, ग्राफै पेपर युज गर्नु पर्यो त्यहाँ। भन्नुको मतलब प्रिसाइज ड्रइङ बनाउनु पर्ने छ भनेर भन्यो भने प्रिसाइज ड्रइङ बनाउनु पर्ने छ, एकुरेट ड्रइङ बनाउनु पर्ने छ भने तपाईँले के युज गर्नु पर्यो, ग्राफै युज गर्नु पर्यो। जेनरली स्ट्याटिस्टिसियनहरूले युज गर्छ। डायग्राम भनेको यदि तपाईँलाई एकुरेसी त्यति धेरै चाहिँदैन, फ्री ह्यान्डले बनाउनुहुन्छ भनेर भन्यो भने त्यो के हो, without use of the graph paper बनाउनुहुन्छ भने त्यसलाई के भनिन्छ भन्दाखेरि डायग्राम भनेर भनिन्छ। गद्दी पोइन्ट त्यति मात्र फरक हो। ग्राफ भने ग्राफ पेपरमै बनाउने भइयो, प्रिसाइज एकुरेट हुने भयो होइन। डायग्राम भनेको free hand without use of तपाईँको ग्राफ पेपर भयो भने हामीले के भन्छौँ भनेर भन्दा त्यसलाई डायग्राम भन्छौँ भन्ने कुरो आयो। त्यसो हो भने डायग्रामको महत्त्व के छ भन्ने कुरो आयो। Why do we present the data in diagram or graph भनेर भन्दा diagram looks attractive and arouse interest to the reader. अघि मैले भनिहालेँ, पत्रिका पढ्ने बेलामा चित्रहरू छ भने हेरिन्छ, नत्र खासै हेरिन्न भन्ने कुरा हो। Next, it is easy for the mind to grasp the figures भनेर भन्यो। किन भनेर भन्दाखेरि अब नम्बरै नम्बर भयो भने नि त्यसले तपाईँ के गर्दैन, अथवा अक्षरै अक्षर भयो भने लाग्छ तपाईँको अक्षर नै त्यो पेजबाट उम्रिराखेको छ कि भन्ने जस्तो तपाईँको चाहिँ हाम्रो भान हुन्छ। तर त्यही कुरा तपाईँको चाहिँ डायग्राममा हुँदाखेरि के हुने भयो भनेर भन्दाखेरि एउटा बेटर प्रेजेन्टेसन हुने भयो। जस्तै तपाईँलाई देखाएँ मैले, अब यो नम्बरै नम्बर देखाएँ मैले तपाईँलाई यहाँ, यो एउटा टेबल हो, स्ट्याटिस्टिकल टेबल भनिन्छ। यहाँ लाग्छ कि तपाईँको चाहिँ यो पेजबाटै नम्बर उम्रिराखेको छ कि जस्तो लाग्छ।
किन भन्दाखेरि यहाँ सबै नम्बरै नम्बर अथवा अक्षरै अक्षर छ तपाईँको त्यो किताबभरि भनेर भनेर कुनै डायग्राम छैन भनेर भनेर के हुने भयो भनेर भन्दा त्यसले एउटा तपाईँको चाहिँ नैराश्यता अथवा तपाईँको झ्याउ लाग्ने तपाईँको होला। जस्तै मैले पनि प्लेन रूपमा पढाएको पढाइ पढाएको पढाइ गर्दाखेरि त हाई हाई गर्नुहुन्छ, अल्छी लाग्छ। अब बिचबिचमा तपाईँको के होस् भनेर भन्दाखेरि ल इन्टरटेनमेन्ट होस् भनेर भन्यो भने के हुने भयो भन्दाखेरि अलिकति रमाइलो हुने भयो। त्यस्तै यहाँ पनि यही कुरा हो। डायग्रामले एउटा तपाईँको चाहिँ भिजुअल एपियल भएपछि इम्प्रेसिभ हुन्छ अरे, तपाईँको चाहिँ यो माइन्डमा अलि धेरै समयसम्म बस्छ अरे भन्ने कुरोहरू भयो। यसलाई अलिकति सुपर लर्निङ पनि भनिन्छ। भने के भनेर भन्दाखेरि जे चिजलाई पनि डायग्रामेटिक वेमा तपाईँले चाहिँ सम्झिनु भयो भने नै त्यो दिमागमा के हुन्छ अरे भन्दा धेरै समयसम्म दिगो रूपमा बस्छ भनेर यो टेस्टेड नै हो तपाईँको कुराहरू। डायग्राम इजी हुन्छ, सिम्पल वेमा हामीले के गर्न सक्छौँ भन्दा बुझ्न सक्छौँ, यसले क्विक कम्पेरिजनमा हेल्प गर्न सक्छ र एकै नजरमा सिङ्गल ग्लान्समा धेरै कुराहरू हामीले के गर्न सक्छौँ भन्दाखेरि एकैचोटि पाउन सक्छौँ भन्ने कुरो भयो। त्यही कारणले गर्दाखेरि डायग्राम र ग्राफ युज गर्नुपर्छ भन्ने कुरो आयो। अब यहाँ डायग्राम र ग्राफको बिचमा मैले भनिहालेँ मोर डिटेल मोर एकुरेट हुन्छ तपाईँको ग्राफ भने डायग्राम के हुने भयो अलिकति लेस एकुरेट हुने भयो, किन भन्दा त्यहाँ ग्राफ पेपरको युज भएको हुँदैन भन्ने कुरोहरू भयो। यी कुराहरू फेरि पनि यही आयो, डायग्रामिकल प्रेजेन्टेसन किन गर्ने भन्ने कुरो। अब आउनुहोस् हाम्रो केमा भनेर भन्दा टाइप्स अफ डायग्राम र तपाईँको ग्राफिकल रिप्रेजेन्टेसनमा हामी आउँछौँ। बार डायग्राम, पाइ चार्ट। अब यो मैले भनिहालेँ नि यो पढ्नको लागि पढ्ने हो, त्यति साह्रै इम्पोर्टेन्ट मैले भनिहालेँ यो च्याप्टर अबको जे मैले पढाएँ नि आजको लेक्चरभरिमा त्यति धेरै आउलै भनेर मैले भन्दिनँ, तर एक दुई नम्बरको आउन नसक्ने भन्ने कुरो हो। अब यो लेभलमा आएर पाइ चार्ट बनाऊ भनेर आउँदै आउन्न त मैले भन्दिनँ, तर जेनरली आउनु होला। मैले त प्रोटेक्टर नछोकै कति भयो, अब अहिले आएर तपाईँको पहिला सर्कल बनाऊ, सर्कल बनाएर यति इन्ची प्रोटेक्टरले नाप अनि यति यति डिग्रीको तपाईँको पाइ चार्ट बनाऊ भनेर भन्ने तपाईँको क्वेसन सायद नआउला। आए पनि त्यसको इन्टरप्रिटेसन पोर्सनहरू तपाईँको चाहिँ आउन सक्ला। कि चलाउनु भयो प्रोटेक्टर अहिले पनि कम्पास नछोको कति भयो, त्यस्तै तपाईँको चाहिँ हाम्रो प्रोटेक्टर नछोकै कति भइसक्यो होला तपाईँहरूले पनि है। भन्नुको मतलब त्यो बच्चामा गरिसकेको कुरा हो पाइ चार्ट र बार डायग्राम भने। अब हामीले यहाँ चाहिँ तपाईँ के गर्छौँ भन्दाखेरि बार डायग्राम र पाइ चार्टको तपाईँको टाइप्स अथवा तपाईँ कस्तो कस्तो प्रकारको र के कसरी बनाइन्थ्यो भन्ने कुरोहरू सरल रूपमा तपाईँको पढ्नेछौँ। डायग्राम पछि के पढ्नु पर्यो? ग्राफ पढ्नु पर्यो। ग्राफभित्र के के छ त नि ग्राफको कन्टेन्टहरूमा भन्ने कुरोहरू पनि हेर्नु पर्ला। जस्तै ग्राफमा अगाडि बढौँ, ग्राफ अफ टाइम सिरिज र ग्राफ अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्ने छ। यसलाई हामीले के गर्छौँ भन्दा भोलिको लेक्चरमा सरासर प्लेन रिडिङमा तपाईँको चाहिँ आज जसरी पढ्यौँ त्यसरी नै पढेर के गर्छौँ भन्दाखेरि भ्याउँछौँ। खास गरी तपाईँ आफै पढ्नुहोस् भनेर छोडिदिए भए पनि हुने च्याप्टर हो। खेर एकचोटि मैले भनिदिएपछि त्यति धेरै तपाईँहरूलाई।